सञ्चालन प्रारम्भ भएको छ।
हिजोको हालेको छु त हिजोको।
यो अन्तिम क्वार्टर फाइनल खेल हो। यो खेल सम्पन्न भए पश्चात लगत्तै महिलातर्फको भलिबल खेल सञ्चालन हुनेछ।
ल है त, अब तात्नेछ बागलुङको माहौल, तात्नेछ अब एकछिनमा।
महिला भलिबल खेलमा नाम दर्ता गर्नुभएका महानुभावहरूलाई तयारी अवस्थामा रहनका लागि अनुरोध छ।
ओहो, सुरु हुनेछ रमाइलो साथीहरू।
आदरणीय दर्शक महानुभावहरू, मैले पटक पटक उद्घोष गरिरहेको छु, भलिबल खेल अवलोकनका लागि हामीले डोरी टाँगेर घेराबार लगाएका छौँ। त्यो डोरीभन्दा बाहिरै रहेर खेल अवलोकनमा सहभागी भइदिनुहोला। भलिबल टिमका टिम म्यानेजरज्यूले आफ्ना खेलाडीहरूलाई पानीदेखि अन्य स्वास्थ्य सामग्रीहरूको प्रबन्ध गरिदिनुहोला र खेलाडीको अफिसियल डेस्कमा टिम कोच र टिम म्यानेजर बाहेकका अन्य महानुभावहरू नबसिदिनुका लागि अनुरोध छ।
र खेल सुरु गर्ने इसारा रेफ्रीको रायडाँडाको सर्भिसबाट सुरु भएको छ। आदित्य होल्डिङको तर्फबाट 13 नम्बर जर्सीको यो प्रहार, आशिषको बाहिरबाट प्लेस,
विकास समितिको खेल
तालमेल मिलिरहेको छैन, मिलाउने कोसिस छ। यति बेला बाहिरको बल, धेरै परको बल रनिङ गर्दै डिफेन्स गर्नुभएको छ। यहाँ भने लाइन क्रस गर्दै सरोज
यतिखेर लाइन क्रस हुन पुगेको छ। पहिलो अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति 1-0।
आदित्यलाई एक अङ्क बिचमा माथिबाट छ है एकछिन।
यो प्लेसिङ स्पाइकसँगै अङ्कको खाता खोल्न सफल भएको छ आदित्य होल्डिङ तित्याङ। दुवै पक्षको अङ्कको खाता खुलेको छ 1 बराबर।
दुवै टिमको खाता खुलिसकेको अवस्था छ। यो राम्रो रिसिभ, राम्रो सेटिङ छ, राम्रो स्पाइक हुनेछ यहाँ र यो अर्को अङ्क हुने फेरि रायडाँडालाई 2-1।
यो निकै नै उत्कृष्ट स्पाइक, अङ्क जोड्न सफल रायडाँडा खेलकुद विकास समिति, अङ्क 2-1।
रायडाँडा 2 छ भने आदित्य होल्डिङ तित्याङ 1। यो शानदार प्रहार सुरेन्द्र केसीको,
स्पाइक बल ब्लक आउट हुन पुगेको छ।
2 बराबर।
अङ्क जोड्न सफल भएको छ आदित्य होल्डिङ। दुवै पक्षको अङ्क बराबर छ, 2 बराबर।
यो पछाडिपट्टिबाट प्रहार गर्न खोजिरहेका थिए तर स्पाइक बाहिरियो।
स्पाइक बल भलिबल कोर्ट बाहिर, अङ्क आदित्य होल्डिङलाई 3-2।
यो सँगै अङ्क भने तित्याङलाई। आदित्य होल्डिङ तित्याङ 3 छ भने 2 अङ्कमा रायडाँडा। सर्भिसमा सुरेन्द्र, राम्रो रिसिभ, फेरि पनि उस्तै उही ठाउँबाट प्रहार गरेका थिए तर सुरेन्द्र केसीले यति बेला छाता उडाइदिएका छन्।
निकै नै आकर्षक ब्लक, अङ्क थपिएको छ आदित्य होल्डिङको खातामा, अङ्क 4-2 रहेको छ।
4-2।
सर्भिसमा सुरेन्द्र केसी आदित्य होल्डिङका लागि।
हो र मेरो आँखा सरी है, करेक्सन, सरोज भाइ रहेछ, मैले सुरेन्द्र जस्तो देखेँ, बुढो भइएछ केटा। यो राम्रो प्रहार, धेरै राम्रो डिफेन्स, तर यहाँ थर्डको इसारा,
यो उत्कृष्ट स्पाइक र त्यस्तै राम्रो डिफेन्स। यतिखेर भने
अङ्क हुनेछ रायडाँडालाई 3-4।
अङ्क रायडाँडाको खातामा थपिएको छ। 3-4 को स्थितिमा रहेको छ अङ्क।
रायडाँडा पनि धमालै छ साथीहरू, टिम त धमालै कमालै टिम छ। यो राम्रो प्रहार जितेन्द्रबाट,
यो उत्कृष्ट प्रयास,
जितेन्द्र ढुङ्गेल।
अङ्क थपिएको छ आदित्य होल्डिङलाई। जितेन्द्र ढुङ्गेल सर्भिसमा।
आदित्य होल्डिङ 5 छ भने 3 अङ्कमा रायडाँडा। र यहाँनिर भने अर्को अङ्क जोड्न सफल
यो स्पाइकले अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुदलाई 4-5।
रायडाँडाका खेलाडी। यो सँगै 4-5 को अङ्क अन्तर प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको देखिँदैछ खेल।
राजु जर्सी नम्बर 7।
र यहाँबाट राम्रो रिसिभ आउन सकेन है, यहाँ
सर्भिस बल रिसिभ हुन सकेन, अङ्क थपिएको छ रायडाँडा खेलकुदलाई।
बराबरी गर्दै यति बेला 5 बराबर।
दुवै पक्षको अङ्क बराबर भएको छ, 5 बराबर।
साथ भएन नि, बिगार्नु चाहिँ भएन है।
बिचमा रायडाँडाको खेलाडी। राम्रो सेटिङ आशिषको यो दमदार प्रहार।
यो निकै नै उत्कृष्ट स्पाइक, अङ्क जोड्न सफल भएको छ आदित्य होल्डिङ।
पाना पनौती ट्याङ्का भलिबल लिजेन्ड आफ्नो खेल देखाउँदै इन्डियन आर्मीमा सेवारत छन्।
आदित्यको अङ्क 6 भएको छ।
भारतीय सेनाका लाहुरे हुन् उनी।
रायडाँडा खेलकुद विकास समितिको 5, 6-5। आशिष सर्भिसमा
आशिषको सर्भिस रिसिभ, राम्रो सेटिङ, एकदमै टाइमिङ छिटो। बाहिरबाट सुरेन्द्र केसीले पकाएका छन्, माइनस बल र यसको पुरा फाइदा उठाउँदै सरोज बर्देवा।
यो निकै नै आकर्षक स्पाइक सरोज बर्देवाबाट अङ्क थप्न सफल टिमका लागि 7-5।
सरोज बर्देवा सायद सरोज बर्देवा त योभन्दा पहिला गोलकोट हाने बागलुङतिर आएन त
धेरैचोटि आयो
यहाँकै यहाँ भन्नाले बागलुङ बजारमा क्या चैते दसैँ महोत्सव जस्तो।
यहाँ त खालि
7-5को
यति बेला राम्रो प्रहार सरोज बर्देवाको मेबी यो बागलुङ बजार एरियामा पहिलोचोटि होला है।
टिम रायडाँडाबाट
बागलुङमा त आउनु भएको छ धेरैचोटि होइन, तर बागलुङ बजार एरियामा चाहिँ पहिलोचोटि नै होला। यति बेला फेरि अर्को प्रहार त्यस्तै सरोज बर्देवाबाट।
अङ्क थपिएको छ आदित्य होल्डिङलाई, अङ्क 8 छ।
आदित्य होल्डिङ 8 छ भने 6 अङ्क सहित 2 अङ्क मात्र पछाडि छ।
8-6 है
यहाँ कहाँ गल्ती गर्नुभयो
यतिखेर सर्भिस जालीमा
सरोजको सर्भिस जालीमा।
अङ्क थपिएको छ रायडाँडा खेलकुदलाई, 7-8को स्थितिमा रहेको छ अङ्क।
सुरेन्द्रको ब्लक भएको छ, आएका छन् यति बेला सुरेन्द्रले प्लेस गरेको बल अङ्क जोड्न सफल।
यो निकै नै उत्कृष्ट प्लेसिङ, अङ्क जोड्न सफल टिमका लागि 9-7। आदित्य होल्डिङको अङ्क 9 पुगेको छ, रायडाँडाको 7।
भित्र प्रवेश गरेका छन्। जितेन्द्र ढुङ्गेललाई देखेर मलाई टर्कीको झल्को लागिरहेको छ है यति बेला।
सर्भिसमा आदित्य होल्डिङ यहाँ
हाइट शरीर लगभग सेम सेम मिल्दो।
सुशील खड्का यो शानदार स्पाइक यहाँ
यो निकै नै शानदार स्पाइक
सुशील यहाँ खेल देखाउन एकदम तयार छन् र
सुशील खड्का,
रायडाँडा खेलकुद विकास
देखाइरहेका छन्।
शानदार स्पाइक
सुरुवात भएको छ सुशीलको
समिति,
रायडाँडाको लागि।
आगो बर्सात। अब यहाँ अन्डर 19बाट सनसनी मच्याएर नेपाल भलिबलको क्षेत्रमा प्रवेश गरेका खेलाडी सुशील खड्का यहाँ अब पालै पालो हानाहानको सिलसिला जारी
जर्सी नम्बर 9 अङ्क जोड्न सफल आफ्नो टिमका लागि आदर्श थापा। यतिखेर अङ्क 8-9 भएको छ।
आदर्श थापा
रहनेछ।
म्याक्स टाइगर जुस अफिसियल डेस्कमा सौजन्य गर्नुभएको छ धौलागिरीको आधिकारिक विक्रेता आकाश रेग्मीज्यू।
यसलाई यो मिठो यो उत्कृष्ट को रहेछ नि सेन्टर बवाल
उहाँको कन्ट्याक्ट नम्बर 9847784778 रहेको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शक महानुभावहरू, बढ्दो र चढ्दो गर्मीमा यहाँहरू पनि म्याक्स टाइगर जुस सेवन गर्न चाहनुहुन्छ भने आकाश रेग्मीज्यूसँग सम्पर्क गर्न सक्नुहुनेछ।
मिठो प्लेस गरेका थिए तर बाहिरभन्दा बाहिर गयो बल। भने हुँदैछ यहाँ दिव्याङलाई।
धौलागिरीको आधिकारिक विक्रेता हुनुहुन्छ।
होइन नेपालकै हुनु है
यतिखेर अङ्क
सर्भिसमा आदित्य
आदर्श दाई, सरी सरी नेपालको मैले इन्डियन आर्मी भनेको क्या रह्यो होइन, सरी यार।
आदित्य होल्डिङलाई 11-8 भएको छ।
यो शानदार प्रहार
लगत्तै अङ्क थप्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति 9-11।
अर्जुन लामिछानेको स्पाइकसँगै 9-11 बनाउन सफल। तर यता तयार छन् सुरेन्द्र आशिष र सरोज। ओ my God, ती ड्याङ्गे हिरोको यो बुम स्पाइक लाभ हो।
निकै नै शानदार स्पाइक क्याप्टेन आशिक सुनार टिमका लागि अङ्क जोड्दै आदित्य होल्डिङका लागि अङ्क 12-9 भएको छ।
यो आशिष भाइको खेल चाहिँ हल्का अहिले जे होस् सरोज र सुरेन्द्रको साथ छ भने अलिकति मनोबल बढ्छ कि आफूसँग चाहिँ खेल्ने खेलाडी भइदियो भनेपछि।
सर्भिसमा सुरेन्द्र केसी।
त्यो हिसाबले हेर्ने हो भने उनले जुन खेल देखाइरहेको छन् उनीहरू नहुँदा पनि हिजो अस्तिको खेलमा धेरै राम्रो खेल देखाएका उनले छन् त होइन।
यो निकै नै शानदार स्पाइक ब्लक आउट भएर अङ्क थपिएको छ रायडाँडा खेलकुद विकास समितिको खातामा 10-12।
तर उनले जे होस् आफ्नो खेलको स्तरलाई बढाउने मौका पाएका छन्। अहिलेसम्मको अङ्क स्थिति 10-12। फेरि अफसाइडमा गएका थिए आशिष नै ब्याक टु ब्याक राम्रो खेल प्रदर्शन यहाँ।
यो उत्कृष्ट स्पाइक आशिक सुनार टिम क्याप्टेन आदित्य होल्डिङका लागि अङ्क जोड्न सफल हुनुभएको छ 13-10।
3 अङ्कको लिड बनाउँदै यति बेला त्यो धेरै राम्रो, धेरै राम्रो। यहाँनिर समझदारीपूर्ण
यो आकर्षक स्पाइक अङ्क जोड्न सफल
त्यससँगै चेन्ज गरेका छन्।
रायडाँडा खेलकुद विकास समिति 11-13।
सरोज बर्देवा बुम स्पाइक, फेरि फर्किएको बल फेरि पनि यति बेला भने सुरेन्द्र प्लेसिङ स्पाइक। विकेश राणाको यो प्लेसलाई डिफेन्स गर्दै ओहो उत्कृष्ट यहाँनिर भने सुरेन्द्रको स्पाइक जालीमा लागेर बाहिरको बाटो ताकेको छ।
यतिखेर सरोज बर्देवाको स्पाइक भलिबल कोर्टभन्दा बाहिर गएको छ। अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति।
12-13।
12-13 को स्थितिमा छ अङ्क, 12-13।
है 12-13 है।
सर्भिसमा सलिन लामिछाने।
यो एकदमै छिटो छ नि त्यो स्पाइक पुरन थापाबाट।
यतिखेर पनि अङ्क जोडिएको छ आदित्य होल्डिङको खातामा 14-12।
14-12। सरोज र सुरेन्द्रलाई जुन साथ दिइरहेका छन् यहाँ पुरन र आशिषले, त्यो दामी है, त्यो प्रशंसाको लायक छ। किनकि उनीहरूले एक्लै मात्र आफ्नो मात्र उसमा खेल देखाउने होइन, टिमवर्क हो सबैभन्दा ठुलो कुरा।
निकै नै शानदार स्पाइक, अङ्क जोड्न सफल टिमका लागि।
विकेश राणाको स्पाइकसँगै यति बेला भने फेरि अङ्क रायडाँडालाई पालै पालो।
यतिखेर अङ्क थपिएर 13 पुगेको छ रायडाँडा खेलकुद विकास समितिको लागि, 13-14।
आदर्शको नाम हिजो पनि लिइरहनु भएको थियो, मैले नि आदर्श भाइलाई देखिरहेको थिएन। बाहिरैबाट प्रहार गरेका थिए यति बेला सुरेन्द्र केसीले र अङ्क जोडेका छन् आफ्नो टिमको लागि।
भलिबलका रेफ्री संयोजक किशोर थापाज्यू कृपया अफिसियल डेस्कमा सम्पर्क गरिदिनुहोला।
15-13।
भलिबलका रेफ्री संयोजक किशोर थापाज्यू अफिसियल डेस्कमा सम्पर्क गरिदिन अनुरोध छ।
सर्भिसमा गएका छन् सरोज बर्देवा। सरोज बर्देवाको सिम्पल सर्भिस, राम्रो सेटिङ सुशील खड्काको लागि र त्यति नै उत्कृष्ट प्रहार बुम स्पाइक सुशील खड्का।
निकै नै शानदार स्पाइक, अङ्क जोड्न सफल हुनुभएको छ टिमका लागि।
सुशील खड्काले आफ्नो उत्कृष्ट खेल दिइरहेका छन् यति बेला।
यो शानदार स्पाइक थियो, अङ्क जोडिएको छ रायडाँडा खेलकुद विकास समितिका लागि। अङ्क 14-15।
सेटिङ छ सुरेन्द्रको लागि र किलिङ स्पाइक।
यतिखेर पनि सुरेन्द्र केसी टिमका लागि अङ्क जोड्दै 16 पुर्याउनु भएको छ।
16-14। जितेन्द्र ढुङ्गेल छिरेका छन् भित्र यति बेला।
16-14 अङ्क आदित्य होल्डिङको 16, रायडाँडा खेलकुद विकास समितिको 14।
अवस्थामा साथ जरुरी पनि थियो, उनको हाइटको यहाँ एडभान्टेज लिन सक्छ टिमले, तित्याङ टिमले।
प्लेसमेन्ट गराएका छन् यहाँ मौका यहाँ आदित्यलाई सुरेन्द्र केसी प्लेसमेन्ट नियन्त्रण
सुरेन्द्र केसीको प्लेसिङ बचाउ गर्दै यहाँ अल्मलिन पुगे, कटेको बल छ।
हुन यहाँ
यो राम्रो सेटिङ, सेटरबाटै स्पाइकको प्रहार।
यो स्पाइक अङ्क जोड्न सफल भएको छ।
17-14।
17-14 को स्थितिमा छ अङ्क।
3 अङ्कको लगभग लगभग सन्तुष्टिपूर्ण लिडिङ बनाउँदै यहाँ आदित्य होल्डिङ तित्याङको टिम।
यतिखेर रायडाँडा खेलकुद विकास समितिले टेक्निकल टाइम आउट लिएको छ।
यति बेला टेक्निकल टाइम आउट राइडरको लागि।
पहिलो सेटको प्रतिस्पर्धा अगाडि बढिरहेको छ। आदरणीय दर्शक महानुभावहरू,
अब म्याक्स टाइगरको विज्ञापन हाल्नुहोस् एकचोटि खाली समयमा।
जे होस् खेल हामीले सोचे जस्तै एकदमै प्रतिस्पर्धात्मक सुरुवात भएको छ। एक दुई अङ्क एक दुई अङ्क तलमाथि हुँदै दुवै टिमहरू आफ्नो उत्कृष्ट प्रदर्शन दिइरहेका छन् यति बेला। अब हेरौँ अगाडि कस्तो हुन्छ साथीहरू, तर तात्नेछ माहौल पक्कै पनि। यहाँ पहिलो सेटमा नै यो खालको खेल बनिरहेको छ भनेपछि दोस्रो सेट, तेस्रो सेट, चौथो पाँचौँ कतिमा पुग्छ खेल, जहाँसम्म पनि पुग्नेछ। तर त्यो यात्रा रमणीय हुनेछ, त्यो यात्रा रोमाञ्चक हुनेछ, मनोरञ्जनले भरपुर हुनेछ खेल सुचारू।
लिन्छ जानुहुनेछ
सुशील खड्काको म्याचको बिच बचाउ यहाँ।
यो आकर्षक स्पाइक राम्रो डिफेन्स भएको छ, तर यतिखेर त्यो डिफेन्स काम लागेन।
सरोजको स्पाइक बाहिरिएसँगै अङ्क भने हुनेछ यहाँ रायडाँडालाई।
स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गयो। अङ्क जोडिएको छ रायडाँडा खेलकुद विकास समितिको लागि। अङ्क 15-17।
होइन र छैन।
यति बेला भने सुरेन्द्र केसीले मिठो स्पाइक प्रहार गर्दै
निकै उत्कृष्ट स्पाइक, अङ्क थपियो आदित्य होल्डिङको खातामा।
लागि अङ्क जोडेका छन् 18-15।
अङ्क 18-15।
ल है ल, तातेको छ, तातेको छ
सर्भिस बल जालीमा अङ्क थप्न सफल भएको छ। उपहारमा पाएको छ रायडाँडा खेलकुद विकास समितिले।
सर्भिस सँगै अङ्क रायडाँडालाई 16-18।
16-18।
सर्भिसमा सुशील खड्का,
सुशील खड्काको सर्भिस, सुरेन्द्रको रिसिभ र सरोजको सरी विमल भण्डारीको स्पाइक थियो।
सरोजको रिसिभ त्यहाँ सुरेन्द्र केसी, सुरेन्द्रको यो प्रकार बचाएका छन् त्यहाँ। यो शानदार ब्लक आउट
यहाँनिर ब्लक भएको बल बाहिर गएको छ, अङ्क फेरि पनि हुनेछ रायडाँडालाई।
यो ब्लक आउट स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद
17-18।
17-18।
विकास समिति।
ओहो नि भेटायो त, भेटायो है, भेटायो साथीहरू।
17 पुर्याएको छ अङ्कलाई, 17-18।
अब एक अङ्क मात्र अन्तर।
सर्भिसमा सुशील खड्का,
सुशील खड्का लगातार सर्भिसमा छन्।
सुरेन्द्रको आफै रिसिभ त्यहाँ सुरेन्द्र प्लेसमेन्ट त्यहाँ
यहाँनिर रिसिभ अलिकति भने जस्तो भएन कि यहाँ घटाउनु पर्ने छ, तर कटेको बल अल्मलिँदै रिसिभ हुन सकेन यो प्लेसमा,
यो उत्कृष्ट प्लेसिङ अङ्क आदित्य होल्डिङको खातामा थपिएको छ।
सायद झुक्किए, प्लेस आउला भन्ने अड्कल गरेका नै थिएनन्।
19-17।
यतिखेर सुरेन्द्र केसी सर्भिसमा
स्पाइकको लागि रेडी थिए।
19-17को अङ्क छ।
सुरेन्द्रको सर्भिस, राम्रो रिसिभ, राम्रो सेटिङ पनि, तर भित्र थोरै प्लेस गरेर अङ्क जोडेका छन् विकेश राणाले।
यो उत्कृष्ट प्लेसिङ र अङ्क राँयडाडा खेलकुद विकास समितिलाई 18-19।
एक अङ्कको मात्र अन्तरमा पहिलो सेट एकदमै प्रतिस्पर्धात्मक जुझारु तरिकाले अगाडि बढिरहेको छ खेल सुरुवातबाट नै साथीहरू। सरोजको यो प्लेसमेन्ट,
सुशील खड्काबाट भएको छ विकेश राणाको स्पाइक।
विकेश राणा यो दमदार स्पाइक, यो कडा स्पाइक, ओहो सुरुवातदेखि नै विकेश राणाले उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन् र खेल
निकै नै शानदार स्पाइक प्रहार गर्दै अङ्क थप्न सफल भएका छन् टिमका लागि। अङ्क 19 बराबर दुवै पक्षको अङ्क।
राणा
सुरु भएदेखि स्कोर पहिलोचोटि बराबरीमा पुगेको छ, 19 बराबर रोचक स्थितिमा खेल।
यतिखेर आदित्य होल्डिङले टेक्निकल टाइम आउट लिएको छ। यो पहिलो सेटमा दुवै टिमको एक एक टाइम आउट सकिएको छ।
बोल्न पर्छ क्या।
ओहो के होला त खै, सुशील भर्सेस सरोजको यो खेलमा कसले बाजी मार्ला त साथीहरू?
घन्टी पनि छिटो छिटो बजेको छ है अहिले।
ल है ल, खेल पुनः सुचारू,
खेल सुरु।
सर्भिसमा यहाँ रायडाँडा अङ्क 19 बराबर रहेको छ।
19 बराबरीको रमणीय रोचक एकदमै अनौठो स्थितिमा छ खेल।
सरो
यहाँनिर चलाकी अपनाएका छन् जितेन्द्र ढुङ्गेलले, पश्चिमेली हिरो, सुदूरपश्चिमका एकदमै नाम चलिरहेका खेलाडी, यति बेला फर्ममा चलिरहेका खेलाडी, हाइट टर्कीको जस्तो खेलाइ,
यतिखेर अङ्क जोड्न सफल भएको छ आदित्य होल्डिङ चित्याङ। 20-19को अवस्थामा अङ्क।
आफै सर्भिसमा पश्चिमका खेलाडी हुनाले
चङ्खो चलखो खेल। जितेन्द्रको सर्भिस,
विकेश राणा अब हेरौँ।
विकेश राणाको स्पाइक यति बेला भने बाहिर गएको छ, यति बेला बाहिर।
यो स्पाइक भलिबल कोर्टभन्दा बाहिर गएको छ।
दोस्रो अङ्क लगातार यहाँ चित्याङको लागि।
अङ्क फेरि आदित्य होल्डिङलाई
विकेश राणा मिस्टेक गरिरहेका थिएनन्।
सुशीलको स्थानमा राजन आएका छन्।
21-19। यतिखेर खेलाडी परिवर्तन, जर्सी नम्बर 9 बाहिर, जर्सी नम्बर 10 भलिबल कोर्टमा।
भने राजन परियार भित्रिएका छन्। निकै लामो समयपछि राजन परियारको एन्ट्री भएको छ टिममा।
गलकोट खेलाडी
अब राजन परियार त बाँकी नै छन् खेल देखाउन साथीहरू। यो शानदार क्विक स्पाइक, 3 नम्बर जर्सी, के हो यो?
यो शानदार स्पाइक अङ्क जोड्न सफल हुनुभएको छ टिमका लागि सुमन गिरी।
के हो यो? यो के हो?
निकै नै शानदार स्पाइक थियो यो।
लाइट गयो र?
20-21।
होइन, लाइभ गएको हो र हामीलाई त कमजोर त हुन्छ त्यो बेला चाहिँ फेरि।
ए अच्छा, यो शानदार प्रहार सरोज बर्देवाबाट, लगातार अङ्क 22-20।
फेरि पनि खेलाडी परिवर्तन, यहाँ पुरन थापाको स्थानमा विमल भण्डारी।
यति बेला विमल भण्डारी भित्रिएका छन् भने बागलुङे थङ्ग्रामे हिरो पुरन थापा बाहिरिएका छन्।
गलकोटे खेलाडीहरू त खेल्नै बाँकी छ है अझै।
खै विमल भण्डारीलाई मैले हेर्दै थिएँ, आइपुगेँ है अहिले।
यति बेला लगभग टिमभित्र इनसाइड the court एउटा स्ट्रङ ढाँचा बनेको छ। यति बेला भने छक्क्याइदिएका छन्, यति बेला छक्क्याउन सफल।
यो शानदार चलाकी अङ्क जित्न सफल रायडाँडा खेलकुद विकास समिति।
दुईजना जुधे कि एक आपसमा जस्तो लाग्यो मलाई, सरोज र राजनलाई आपसमा जुध्न पुगे।
रायडाँडाको अङ्क 21 पुगेको छ, आदित्य होल्डिङको 22, 21-22।
विमल भण्डारी फेरि बाहिरिएका छन्। यति बेला इनसाइड the coach स्पाइकरको रूपमा सरोज, सुरेन्द्र र राजन तीनजना मास्टर स्पाइकरहरू रहेका छन्।
कृष्णाम के सर्भिसमा यहाँ रायडाँडा सुरेन्द्र केसी, सरोज बर्देवाको शानदार स्पाइक
सरोज बर्देवा बुम स्पाइक, अङ्क 23-21।
यो ब्लकआउट स्पाइक अङ्क जोड्न सफल आदित्य होल्डिङ।
अङ्क आदित्यलाई।
आदर्श खेले छैन
आदित्य होल्डिङका लागि अङ्क 23 पुगेको छ, 23-21।
23-21, दुई अङ्कको खाँचो छ।
सर्भिसमा जर्सी नम्बर 2 सरोज बर्देवा। खेलाडी परिवर्तन, जर्सी नम्बर 9
पोखरा बाहिरी हो
फेरि आशिष
भित्र 10 बाहिर।
सर्भिसमा सरोज बर्देवा यहाँ
डिफेन्स बलियो छ, डिफेन्समा केही अलिक कमजोर छन्। रिपोर्ट देखाउन चाहन्छन् प्रशंसक।
खड्का
सुशील खड्काको प्लेस खाली ठाउँमा एकदमै उचित निर्णय लिएका छन् यहाँ सुशील खड्काले।
यो शानदार चलाकीपूर्ण प्लेसिङसँगै अङ्क थप्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति।
प्लेसबाट अङ्क जोडेका छन् टिमको लागि। यो स्थितिमा यो समझदारीको प्रयोग गर्दै आफ्नो उच्च दर्जाको खेलको प्रदर्शन गर्दै र प्रमाणित गर्दै आफूलाई सुशील खड्का।
22 पुर्याएको छ अङ्क, 22-23को स्थितिमा रायडाँडा खेलकुद विकास समिति 22, आदित्य होल्डिङ 23।
एन्टिना
यति बेला एन्टिना टच हुन पुग्यो बल, यो सँगै सेट पोइन्ट चित्याङको लागि, आदित्य होल्डिङको लागि
यतिखेर भने सर्भिस एन्टिनामा छुन पुग्यो। यो पहिलो सेटको अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ आदित्य होल्डिङ 24-22।
24-22। सुशील खड्का शानदार स्पाइक, नियन्त्रणमा छ बल।
चलाउन सक्छु आदित्यको लागि।
सुरेन्द्र केसीको प्लेस र यहाँनिर लडेका छन् र यो अनौठो तरिकाले कटेको छ बल।
सङ्घर्षपूर्ण डिफेन्स भएको छ।
ओहो, ब्याक साइडमा सेटिङ, यहाँ यो प्रहारलाई पनि रोक्न सफल भएका छन्। नियन्त्रणमा छ यति बेला भने मौका छ यो खेलको बिट मार्ने र जितेन्द्र ढुङ्गेलको
यो शानदार स्पाइकसँगै यो
जितेन्द्र ढुङ्गेलको यो
यो
पहिलो सेट आफ्नो
शानदार स्पाइक।
बुम स्पाइक, यो उत्कृष्ट यो शानदार स्पाइकसँगै पहिलो सेटको खेलको बिट मारेको छ यहाँ आदित्य होल्डिङ तित्याङको टिमले र 1-0को अग्रता बनाउन सफल भएको छ।
पक्षमा हात पार्न सफल भएको छ आदित्य होल्डिङ तित्याङ। 22का विरुद्ध 25 अङ्क प्राप्त गर्दै पहिलो सेट आफ्नो पोल्टामा पारेको छ आदित्य होल्डिङ तित्याङले। अघि हाम्रा साथीहरूले
र दोस्रो सेट चाहिँ भएको छ है।
बहादुर थापा 1 नम्बरमा, जीवन थापा छन् 10 नम्बरमा, विकेश राणा भाइ 5 नम्बर जर्सी सबैले चिन्नुहुन्छ, पपुलर खेलाडी नै हुनु।
लाइभ स्ट्रिमिङ गरिरहनु भएको छ, प्रत्यक्ष प्रसारण भइरहेको छ। नमस्ते टिभी, नमस्ते सुर्खेत स्पोर्ट्स काउन्टर हरिकार्की भ्लगबाट खेल प्रत्यक्ष प्रसारण भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
आकाश नेपाली 4 नम्बरमा छन्, सलिल लामी छाने 7 नम्बरमा छन्, समन गिरी 3 नम्बर, धीरज मगर 12 नम्बर लिब्रो, जीवन थापा उहाँको चाहिँ विशेष रहे।
यो युट्युब च्यानलहरू मार्फत हामीसँग खेल अवलोकनमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूप्रति, दर्शक महानुभावहरूप्रति पनि हामी हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दछौँ।
हामीले फोकस गरेका ऊहरू चाहिँ 2 नम्बर, 9 नम्बर, 5 नम्बर अनि 4 नम्बर है। यो 5वटा 4वटा चाहिँ हाम्रो हाइलाइटमा रहेका ऊहरू हुन्।
र मैले बारम्बार अनुरोध गरिरहेको छु, खेलाडीको अफिसियल डेस्कमा टिम कोच र टिम अफिसियल बाहेक अन्य खेलाडी नबसिदिनु, अन्य महानुभाव नबसिदिनु होला। टिम कोच र टिम अफिसियल मात्रै, टिम म्यानेजर मात्रै खेलाडीको अफिसियल डेस्कमा बसिदिनु होला।
सिद्धार्थ चस्मा घर यो अहिले विनर हुने टिमसँग खेल्छ। अर्कोतर्फ भले हार्भेस्टिङ
अन्य महानुभावहरू बाहिर बसेर खेल अवलोकनमा सहभागी हुन अनुरोध छ।
यो कन्फर्म खै मैले पनि यो आकलन गरेको, मैले हेरेको छैन, सेड्युल हेरेको छैन, एकचोटि सेड्युल हेरेर भनिदिनु भयो हजुरहरूलाई।
म्याक्स टाइगर का धौलागिरी अधिकृत विक्रेता आकाश रेग्मीज्यूले हाम्रो अफिसियल डेस्कमा म्याक्स टाइगर जुस प्रदान गर्नुभएको छ, उहाँले सौजन्य गर्नुभएको छ।
भोलि चाहिँ जुनियरका सेमिफाइनल खेलहरू भोलि हुन्छ।
आकाश रेग्मीज्यूलाई हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
केटीको पनि सेमिफाइनल भोलि हुन्छ।
उहाँको 9847084778
क्वार्टर फाइनल आजसम्म भयो भने आयोजकले गराउने भन्ने कुरा छ, सायद बेस्ट अफ थ्रीको हिसाबले खेलाइन्छ होला केटीको खेलहरू।
मा सम्पर्क गरेर तपाईँले म्याक्स टाइगर जुस
पहिलो चरण र क्वार्टर आज खेलाएर भोलि सेमिफाइनल केटाकेटीको, पर्सि फाइनल है।
सेवन गर्न सक्नुहुनेछ।
फेसबुकमा पनि खान्छ खान्छ पोस्ट गरिरहेको छु।
खेलाडीको अफिसियल
वाट्सएप पठाइदिनु।
खास तर भोलिको लागि हो है फाइनल चाहिँ, फाइनल डे चाहिँ भोलि हो, भ्याइएन भने पर्सि हुनसक्छ।
डेस्कमा टिम कोच र टिम म्यानेजर मात्रै बस्नुहोला।
यहाँ खाता खोलेका छन्
र यतिखेर खेल प्रारम्भसँगै राँयडाडा खेलकुद विकास समितिले खाता खोल्न सफल भएको छ 1-0।
आइफोन हो नि,
आकाश नेपालीको यो प्लेसिङ स्पाइकसँगै खाता खुलेको छ। 4 नम्बर जर्सीमा आकाश छन्।
ए भाइ
यति बेला छन् सुरेन्द्र, यो दमदार स्पाइक,
यतिखेर सुरेन्द्र केसीको शानदार स्पाइक टिमका लागि दोस्रो सेटमा खाता खोल्न सफल।
भर्खर भर्खर
योसँग बराबरी भएको छ दुवै टिम।
1 बराबर, दुवै पक्षको अङ्क बराबर छ।
खाता खोलिसकेको छ यति बेला भने राजन एक्टिभ छन् ग्राउन्डमा। राजनको साथमा धेरै बलियो देखिएको छ यति बेला रायडाँडा भन्दा, तर रायडाँडा कम हुन मानिरहेको
दुइटै टिमको चाहियो।
यतिखेर शानदार ब्लक अङ्क जोड्न सफल
छैन यति बेला। उत्कृष्ट ब्लक च्याप्पै पारिदियो त, के हो यस्तो?
आदित्य होल्डिङ सित्याङ 2-1।
विकेश राणा, यहाँ विकेश राणा पनि ब्लक भएका छन्। एउटा आशा गर्न सकिने खेलाडी हुनु नि, विश्वस्त भएर खेल्न सक्ने खेलाडी हुनु नि, तर यति बेला दोस्रो ब्लक होला उनको, ब्लक भइरहेका छन् उनी।
यो चाहिँ हाम्रो बागलुङ
यहाँनिर झुकेर पुग्यो तर जसो तसो बल नियन्त्रणमा।
गेटको माथि
तित्याङतर्फ बल सुरेन्द्र केसी बाहिरबाट।
भएको छ सुशील खड्काबाट। विकेश राणा प्लेसमेन्ट
यहाँनिर यो अनौठो, यो प्रशंसनीय डिफेन्स प्रणाली, डिफेन्स प्रदर्शन।
विकेश राणा छन् फेरि
विकेश राणा प्लेस, के हो यस्तो, के हो, के हो, के हो?
स्पाइक बाहिरिएको
सरोजको स्पाइक बाहिर यहाँ।
स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गएको छ।
यो सँगै एक अङ्क जोड्दै 2 अङ्क बनाउन सफल रायडाँडा।
अङ्क जोड्न सफल रायडाँडा खेलकुद विकास समिति 2-3 को अवस्थामा छ अङ्क।
सुशील खड्काले आफ्नो टिमलाई एकदमै एकत्रित गरिरहेका छन्, बेला बेलामा गाइड गरिरहेका छन्।
दिन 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 सरोजको सर्भिस छ। सुशील खड्काको चलाकीपूर्ण प्लेसमेन्ट। 3 बराबर भएको छ।
यति बेला यो रोचक घम्सा घम्सीमा टिममा अङ्क जोड्दै बराबरी गरेको छ यहाँ रायडाँडाले।
फेरि पनि अङ्क रायडाँडा खेलकुद विकास समितिको खातामा 3 बराबर छ अङ्क। विकेश राणा सर्भिसमा
राजन परियार बुम स्पाइक, कुनै मौका छैन, कुनै मौका हुने छैन।
यो उत्कृष्ट स्पाइक राजन परियारबाट अङ्क जोड्न सफल टिमका लागि अङ्क 4-3।
गलकोटे डन। बागलुङ महोत्सवमा तहल्का मचाएको यादहरू
निकै नै शानदार ब्लक आउट स्पाइकसँगै खातामा अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति।
विमल बारी जस्तै छ हुनुहुन्छ। 4 बराबर,
दुवै पक्षको अङ्क बराबर छ, 4 बराबर।
4 बराबर। राजन परियार यति बेला हातमा राम्रोसँग आएन है बल।
यतिखेर स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। अङ्क रायडाँडा खेलकुद विकास समितिको पक्षमा एक अङ्कले अग्रतामा पाएको छ रायडाँडाले 5-4।
योसँगै लिड अगाडि निस्किएको छ रायडाँडा 5-4। त्यसपछि अब केटीहरूको वुमेन्सको हुन्छ है। सुरेन्द्रको स्पाइकमा ब्लक, सरी सरोजको स्पाइकमा।
र यो शानदार ब्लक फेरि पनि अङ्क रायडाँडा खेलकुद विकास समितिलाई 6-4।
अब्बा हो, तातियो त रायडाँडा है, मैले भनेको थिएँ रायडाँडा कमब्याक गर्नेछ, फर्कनेछ खेलमा।
सर्भिसमा आकाश नेपाली रायडाँडा खेलकुद विकास समितिका लागि।
8-4 है फेरि।
यो दोस्रो सेटको प्रतिस्पर्धा चलिरहेको छ।
फेरि पनि सरोज, तर यति बेला भने बल नियन्त्रणमा छ सुशील खड्का।
यतिखेर स्पाइक निकै शानदार रूपमा प्रहार गर्न सफल सुशील खड्का।
यहाँनिर स्पाइक एकदमै सीमारेखाभित्र।
सुशील खड्काको स्पाइकसँगै अङ्क रायडाँडा खेलकुद विकास समितिका लागि 7-4 को अवस्थामा छ अङ्क।
7-4 अग्रता बढाइरहेको छ यति बेला सुशील खड्का फर्ममा।
टेक्निकल टाइम आउट लिएको छ आदित्य होल्डिङ प्युठानले।
जिम्मेवारी छ यहाँ अरू खेलाडीलाई भन्दा सुशील खड्कालाई धेरै ठुलो जिम्मेवारी छ उनको टाउकोमा।
होल्डिङले एक सेट जितिसकेको छ, पहिलो सेट। दोस्रो सेटमा हेरौँ कसले जित्छ।
विकेश र आशिष त छन् उनलाई साथ दिनलाई, तर साथमा सम्पूर्ण टिमवर्क पनि छ, तर मुख्य जिम्मेवारी स्पाइकरको रूपमा चेन्जको लागि या भनौँ अपोनेन्टसँग दबदबा बनाउनको लागि, डोमिनेसनको लागि सुशील खड्काको टाउकोमा लगभग 90% जिम्मेवारी छ यहाँ। राम्रो रिसिभ, राम्रो सेटिङ हुनेछ राजनको लागि, प्लेस गर्नेछन् राजनले, तर फर्किएको छ बल फेरि।
अफसाइडबाट सुरेन्द्रको अब हेऱ्यौँ है सुशील सुशील भएको छ।
सुरेन्द्र केसी बाहिरबाट नियन्त्रणमा छ बल, सुशील खड्का,
फेरि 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 पनि सुशील
फेरि पनि सुशील, यति बेला प्लेस, राजनको सेटिङ सरोजको लागि,
है, ड्यास बल हुनसक्छ आदित्यको लागि
सुशीलको बचाऊ। ओहो सुशील खड्का
है। एक
फेरि पनि सुशील, र यति बेला अङ्क सुशील खड्का।
सुशील खड्काको यो शानदार स्पाइक अङ्क जोड्न सफल हुनुभएको छ टिमका लागि।
सुशील खड्काले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन् यति बेला।
रायडाँडा खेलकुद विकास समितिले आफूलाई दोब्बर अङ्कको अग्रतामा पुर्याउन सफल भएको छ।
ओहो नि प्रशंसनीय।
8-4 को स्थितिमा छ अङ्क। रायडाँडा खेलकुद विकास समिति यो दोस्रो सेटमा तातिएको छ, खेलको माहौल पनि तात्दैछ।
आउँछन् सन्जु, हिमाल, कल्पतुर सबै आउँछन् है।
ब्याक गर्ने स्थितिमा रहेको छन् पहिलो सेट गुमाएको।
र यो ब्लकआउट स्पाइक अङ्क जोड्दै पुरन थापा टिमका लागि आदित्य होल्डिङलाई
4।
अङ्क 5-8।
मेसेज पठाउने काम गर ल है ल, अब केही होला जस्तो छ भन्दै हुनुहुन्छ। Love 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 love.
Sushil बढै छन् है फेरि पनि सुशील
फेरि पनि सुशील खड्का शानदार स्पाइक लगातार अङ्कहरू बटुल्न सफल हुनुभएको छ टिमका लागि।
Sushil Khadka यहाँ आफ्नो उत्कृष्ट, आफ्नो 100% खेल देखाइरहेका छन्, दिइरहेका छन् योगदान टिमको लागि।
रायडाँडा खेलकुद विकास समितिले आफ्नो अङ्कलाई 9 बनाउन सफल भएको छ, 9-5।
माहौल बनाइदिएका छन् सुशीलले। रायडाँडाको लागि एउटा राम्रो
आदित्यको लागि ब्याक
मेसेज पनि हो, राम्रो खबर पनि हो यो।
देखिएको
रोकिन टिम
त्यति बेला भने सुरेन्द्र सरोजको प्रहार बिचमै सेटिङ गरेका छन्।
फेरि पनि
मौका छ सुशीलकै रूपमा, सुशीलको प्लेस
राजनले बचाउ गरे।
सुरेन्द्रको लागि बाहिर सेटिङ थियो तर जाली घट्न सकेन।
त्यो स्पाइक भने जालीमा लाग्न पुगेको छ।
अङ्क फेरि पनि रायडाँडालाई 10-5।
अङ्क फेरि पनि रायडाँडा खेलकुद विकास समितिलाई 10-5 दोब्बर अङ्कले अग्रता कायम गर्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति यो दोस्रो सेटका लागि।
यो रहेछ खेल। ओहो तातेको छ। के होला त यो सेट जित्ला त, बराबरी गर्न सफल होला त रायडाँडा। रिसिभ त्यति राम्रो आउन सकेन। सुरेन्द्र प्लेसिङ स्पाइक, सेटर दौडिएका थिए तर नेटभित्र
भएको छ।
यतिखेर भने अङ्क आदित्य होल्डिङको खातामा जोडिएको छ 6-10।
छिरिसकेको थियो बल, तान्न सकेनन्।
खेलाडी परिवर्तन आदित्य होल्डिङका लागि जर्सी नम्बर 9 प्रवेश गर्नुभएको छ।
कडा खेल। आशिष सुनार छिरेका छन् यति बेला राजन बाहिरिएका छन्।
जर्सी नम्बर 10 को ठाउँमा
यति बेला प्लेइङ सिक्समा सरोज बर्देवा, आशिष सुनार, पुरन थापा, सुरेन्द्र केसी स्पाइकरको रूपमा। यति बेला सिम्पल स्पाइक थियो तर बाहिरियो।
यो प्रहार भलिबल कोर्टभन्दा बाहिर परेको छ। अङ्क फेरि आदित्य होल्डिङका लागि 7-10।
अर्को अङ्क पनि दिव्याङ्गको लागि नै सँगै 7-10 बनाउन सफल भएको छ। 3 अङ्क अगाडि छ रायडाँडा। रायडाँडाको लागि भने आफ्नो अग्रता कायम राख्न जरुरी छ।
यो उत्कृष्ट स्पाइक अङ्क जोड्न सफल सलिम लामिछाने टिमका लागि अङ्क जोड्दै 11-7।
सुरेन्द्रको स्पाइकसँगै के भन्नु सबिन लामिछाने रहेछन् है हाम्रो भर्खर स्पाइक गर्ने भाइ चाहिँ।
सुशीलको
सुरेन्द्र केसी टुडुम गर्दै बल बाहिरतिर गएको छ।
यो सुरेन्द्र केसीको उत्कृष्ट स्पाइक अङ्क जोड्न सफल टिमका लागि 8-11।
8-11।
थापा सर्भिसमा छ।
अग्रता कायम गरिरहेको छ रायडाँडाले त्यति बेला।
बचाउ सरोज मर्देला टेक्निकल बल भने बचाएर पनि थियो ओहो
बचाउ विकेश राणाको स्पाइकमा यति बेला टेक्निकल चाल चलेका थिए तर सुशील खड्काले छोडेका छैनन् बल।
जितेन्द्र ढुङ्गेल प्लेसमेन्ट।
फेरि पनि त्यस्तै मौका विकेश राणाको रूपमा र यहाँ अङ्क विकेश राणाको शानदार स्पाइक।
यो निकै नै शानदार स्पाइक प्रहार गर्दै विकेश राणा आफ्नो टिमका लागि अङ्क जोड्दै रायडाँडा खेलकुद विकास समितिलाई अङ्क 12-8।
विकेश राणा भन्ने कहाँको हेरौँ।
सुरेन्द्र केसी टच भयो यहाँ केकेएमबाट।
यतिखेर भने जाली टचको इसारा खेलाडीबाट अङ्क थपिएको छ आदित्य होल्डिङको खातामा 9-12।
विमल भयो म्याच खतरा भन्नुहुन्छ। विमल हुनु नै खतरा कुरा हो कि यति बेला फल भएको छ।
फेरि पनि अङ्क थपिएको छ आदित्य होल्डिङलाई 10-12 को अवस्थामा अङ्क रहेको छ।
बसाउँदैछ है आदित्य होल्डिङले।
सुशील कुन ठाउँको हो यार पनि थाहा भएन, तर सुशील पनि पश्चिमतिरकै हुन् क्या है।
अङ्क दूरी घटाउँदैछ आदित्य होल्डिङ।
हो हाम्रो सुशील सुनाङ स्याङ्जाली हुन्थ्यो नि हाम्रो त गण्डकी अन्डर 19 राजन सुशीलसँगै त खेलेको नि सुरुदेखि।
सुशील ए स्याङ्जाले हुनु है
यो निकै नै शानदार स्पाइक विकेश राणाबाट टिमका लागि अङ्क जोड्दै
राणा।
स्याङ्जा है स्याङ्जा।
यतिखेर अङ्क 13-10 को अवस्थामा रहेको छ। रायडाँडा खेलकुद भलिबल अगाडि छ,
3 अङ्कको अग्रता।
3 अङ्कको अग्रतामा पाइरहेको छ आफूलाई।
सुशील भाइ स्याङ्जा है त, स्याङ्जा।
यो आशिक सुनारको प्लेसिङ स्पाइक अङ्क जोड्न सफल टिमका लागि 11-13।
हो त नि यार, अन्डर 19 गण्डकीको लागि खेलेपछि त अनि गण्डकीकै भयो नि। मैले फेरि यहाँ उता कतातिर
आदित्य होल्डिङको अङ्क 11 छ, रायडाँडा खेलकुद विकास समितिको
धेरै सचिन
13, 11-13।
बनेको छ यो प्रतिस्पर्धा।
राणा प्लेसमेन्ट ओहो
सुदन गुरुङ भन्ने साथ सुदन गुरुङ पनि धेरै राम्रो छ।
विकेश राणाको फेरि शानदार प्लेसिङ र आफ्नो टिमका लागि अङ्क जोड्न सफल। यतिखेर सर्भिसमा विकेश राणा रायडाँडा खेलकुद विकास समितिका लागि।
14-11।
14-11।
विकेश राणाको सर्भिस बाहिरिएको छ।
यतिखेर भने सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। अङ्क जोड्न सफल आदित्य होल्डिङ। आदित्य होल्डिङको अङ्क 12, रायडाँडाको 14। खेलाडी परिवर्तन आदित्य होल्डिङका लागि जर्सी नम्बर 9 आशिक सुनारको ठाउँमा जर्सी नम्बर 10 राजन परियार प्रवेश गर्नुभएको छ।
है।
अङ्क 12-14 सर्भिसमा जितेन्द्र ढुङ्गेल।
स्याङ्जाको हुन् रे पर्वतको होइन, पर्वतको भए त म थाहा पाउनु पर्ने नि यार, छिमेकी जिल्लाकोले।
सुशील खड्काको स्पाइक
सुशील खड्काको यो शानदार
सुशील खड्काको
यहाँ ब्लक भएको
स्पाइक,
प्रहार ब्लक
छ।
त्यस्तै ब्लक
भएको छ। यतिखेर मौका हुन सक्छ आदित्यलाई।
मौका यहाँ आदित्यलाई सरोज बर्दियाको प्लेसमेन्ट।
यहाँनिर प्लेस गरेका थिए सरोजले, यहाँ चलाखी
यतिखेर उत्कृष्ट प्लेसिङ
अङ्क यति बेला आदित्य होल्डिङलाई
र सही साबित पनि भएको छ यो।
गर्दै चलाखीपूर्ण अङ्क जोड्न सफल
3-14।
अब मात्र एक अङ्कको अन्तर,
आदित्य होल्डिङ 13-14।
3-4 अङ्कको लिड बनाएको थियो यो सेट जित्ने परिपक्वतालाई अझ पनि बनाउँदै थियो सम्भावनालाई,
अङ्कको अग्रताको दूरीलाई निकै नै घटाउन सफल भएको छ आदित्य होल्डिङ।
जितेन्द्र
त्यो सम्भावना कम गरिदिएका छन् यति बेला भने दिव्याङले।
खड्का
सुशील खड्का बाहिरबाट प्रहार, यति बेला अङ्क हुनेछ
यो सुशील खड्काको स्पाइक फेरि
टच आउटको रूपमा
ब्लक आउट हुन पुगेको सङ्केत रेफ्रीबाट अङ्क जोड्न सफल रायडाँडा खेलकुद विकास समिति 15-13 को अवस्थामा रहेको छ अङ्क।
ब्लकमा छुटेको छ बल, इसारा आउँछ।
13 है।
2 अङ्कले लिड छ अझै पनि रायडाँडाको लागि। यति बेला पुरन थापाको स्पाइकबाट अङ्क 14-15।
यो उत्कृष्ट स्पाइक पुरन थापाबाट अङ्क जोड्न सफल टिमका लागि अङ्क 14-15।
सुशील स्याङ्जाको हुन् जसो भयो नि भन्दै हुनुहुन्छ। अन्डर 19 है, लुम्बिनीबाट खेलेको सुशील।
सर्भिसमा राजन परियार एग्रेसिभ यहाँ सुशीलको
के बोला
सुशील भाइको प्लेस गर्ने प्रयास थियो, फर्किएको बललाई यहाँ डिफेन्डरले रुचि
प्लेसमेन्ट ब्लक।
लगत्तै फेरि पनि अङ्क आदित्य होल्डिङको खातामा गएको छ।
देखाएनन्। डिफेन्डर खासै इन्ट्रेस्टेड देखिएनन् यहाँ।
दुवै पक्षको अङ्क बराबर भएको छ, 15 बराबर।
15 बराबर आफ्नो लिडलाई कायम राखिरहेको थियो।
अङ्क दूरी छुट्याउँदै बराबरीको अवस्थामा पुगेको छ आदित्य होल्डिङ।
लामो समयपछि बराबरीमा पुगेको छ अङ्क।
यो दोस्रो सेटको प्रतिस्पर्धामा अहिलेसम्म सम्पन्न भएको पहिलो सेट आदित्य होल्डिङले आफ्नो पोल्टामा पारिसकेको छ। दोस्रो सेटको प्रतिस्पर्धा निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ, घम्सा घम्सी रूपमा अगाडि बढिरहेको छ र दुवै पक्षको अङ्क 15 बराबरको स्थितिमा रहेको जानकारी गराउँदछु।
15 बराबर यहाँ ढुकढुकी सिर्जना भएको छ रायडाँडाका फ्यानहरूको लागि, किनकि एक सेट गुमाएपछि यो सेट जित्ने सम्भावनालाई जिउँदो राखिरहेको थियो अहिलेसम्म।
टेक्निकल टाइम आउटपछि खेल फेरि प्रारम्भ भएको छ।
यति बेला भने बराबरीमा सुशील खड्का हार खाने छैनन्, वान म्यान आर्मी एक्लै काफी छन्।
सुशील खड्काको यो स्पाइक र टिमका लागि अङ्क जोड्न सफल। 16-15को स्थितिमा अङ्क रहेको छ। सुशील खड्का टिमका लागि लगातार अङ्क जोडिरहनु भएको छ।
सुरेन्द्र देवा प्लेस गर्दै र अङ्क जोड्दै यहाँ चलाकी समझदारीको प्रयोग गर्दैछन् यहाँ सरोज।
यो उत्कृष्ट प्लेसिङसँगै सरोज बर्देवा अङ्क थप्न सफल टिमका लागि। अङ्क दुवै पक्षको बराबर छ, 16 बराबर।
बल ठुलो कि बुद्धि ठुलो भन्छन्, समयअनुसार दुवैको सदुपयोग बराबर गर्नुपर्छ, दुवै ठुला हुन् भन्ने कुरा।
पुरन थापा सर्भिसमा,
यसपछि महिला भलिबल हो, कसको खेल हो भन्ने थाहा
कोही बेला बल कोही बेला बुद्धि दुवै जरुरी हुन्छन्।
होइन सरोज बर्देवा सर्भिसमा।
चाहिँ महिलाको लगातार सबै टिमलाई आउन चाहिँ आग्रह गरिसक्नु भएको छ उहाँले।
सरोज बर्देवा गएका छन् सर्भिसमा,
पहिलो खेल कसको हुनेछ?
राम्रो रिसिभ छ, राम्रो स्पाइक हुनेछ यहाँ 7 नम्बर जर्सीबाट।
यो निकै नै शानदार स्पाइक प्रहार गर्दै टिमका लागि अङ्क जोड्न सफल सलिन लामिछाने।
यो शानदार स्पाइक, ओहो
अङ्क जोडिएको छ रायडाँडा खेलकुद विकास समितिको खातामा।
यो सबिन भाइ त कडा रहेछन् है साथीहरू, मान्छे होचो होचो छन्, त्यति अग्लो छैनन्, तर स्पाइक भने बबाल यार।
17-16। खेल निकै रोचक भइरहेको छ।
सुशील खड्का सर्भिसमा
यो अन्तिम क्वार्टर फाइनल खेल सञ्चालन भइरहेको छ। कालिका कप खुल्ला पुरुष भलिबल प्रतियोगिता अन्तर्गतको क्वार्टर फाइनल खेल, अन्तिम क्वार्टर फाइनल खेल रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
राम्रो सेटिङ छ, राम्रो स्पाइक सुरेन्द्र केसीबाट। 17 बराबर। हजुर हजुर, यो क्वार्टर फाइनल हो है, यो अन्तिम क्वार्टर फाइनल।
यस पछाडि हामी महिला भलिबल खेल सञ्चालन गर्नेछौँ। त्यस पछाडि सेमी फाइनलका खेलहरू पनि सञ्चालन हुने बेहोरा यहाँलाई जानकारी गराउँदछु।
आज सञ्चालन हुने होइन सेमी
यो शानदार स्पाइक विकेश राणाबाट टिमका लागि अङ्क जोड्दै रायडाँडा खेलकुद विकास समितिको अङ्क 18 भएको छ, 18-17।
विकेश राणाको स्पाइक, रायडाँडातर्फ छ बल, विकेश राणाको प्लेस स्पाइक थियो तर यहाँ परेको बललाई क्याच गर्न सकेनन्।
यतिखेर भने स्पाइक ब्लक हुन पुग्यो। अङ्क जोड्ने मौका आदित्य होल्डिङ दित्याङलाई। दुवै पक्षको अङ्क बराबरी भएको छ, 18 बराबर।
टिकट फ्री हो है, चैते दशैं मेला टिकट सधैँ फ्री हुन्छ साथीहरू, कहिले पनि टिकट हुँदैन, यो कुरा पनि स्मृति राख्नु होला।
प्रकाश सर सेमी हो र एउटा आज
यतिखेर स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गिर्न पुगेको छ।
यति बेला भने अग्रता लिएको छ फेरि पनि दोस्रो सेटमा पनि यहाँ दोस्रोचोटि अग्रता लिँदै आदित्य होल्डिङ दित्याङको टिम।
अङ्कमा अग्रता बनाउन सफल भयो आदित्य होल्डिङ। 19-18को स्थितिमा रहेको छ अहिले। सर्भिसमा जर्सी नम्बर 5 हरि बोहरा।
छैनन् बीबी छैनन् है। विकेश राणा शानदार स्पाइक अङ्क
यो विकेश राणाको शानदार स्पाइकसँगै फेरि अङ्क जोडिएको छ रायडाँडा खेलकुद विकास समितिको खातामा।
लडेका थिए यति त्यसको लागि कोसिस भने पक्कै गरेका थिए, सफल हुन सकेनन्।
दुवै पक्षको अङ्क बराबर हुन पुगेको छ, 19 बराबर।
सफलता सधैँ मिल्छ भन्ने जरुरी छैन।
यतिखेर स्पाइक मिसिङ हुन पुगेको छ, अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति।
नेट आउट यति बेला ढुङ्गेलको हातमा बल आएन, यससँगै अर्को अङ्क पनि गुमाएको छ यहाँ।
रायडाँडा खेलकुद विकास समितिको अङ्क 20 भएको छ, आदित्य होल्डिङको 19, 20-19।
यसपछि एउटा सेमी फाइनल हुन सक्छ, मैले अघिदेखि भनिरहेको छु तपाईँहरूलाई। यति बेला स्पाइक बचाउन सफल लासन परिवारको एउटा सेमी फाइनल खेल हुन्छ कि भन्ने सम्भावना छ, नभए केटीहरूको खेल हुन्छ है बाँकी सेमी फाइनल चाहिँ भोलि हो।
यतिखेर स्पाइक बल जालीमा फेरि अङ्क थपिएको छ रायडाँडा खेलकुद विकास समितिको पक्षमा, 21-19 रहेको छ। यो टेक्निकल टाइम आउट लिएको छ दोस्रो सेटका लागि आदित्य होल्डिङ तिर्त्याङले। पहिलो सेट गुमाएको रायडाँडा यतिखेर अङ्कको अग्रतामा रहेको छ, 2 अङ्कले लिड गरिरहेको छ यो दोस्रो सेटको खेल।
2 अङ्कको यहाँ लिड बनाएको छ रायडाँडाले र यो सेट जरुरी पनि देख्छु मैले रायडाँडाको लागि, अन्यथा उनीहरूको जितका सम्भावनाहरू, सेमी फाइनल प्रवेश सम्भावनाहरू यहीँ सकिनेछन्।
22-19। ब्याक साइडबाट सुरेन्द्र केसीको
सुरेन्द्र केसी यति बेला उत्कृष्ट ब्लक हुन सक्थ्यो तर यहाँ जाली नकटेको इसारा बल।
यो सुरेन्द्र केसीको स्पाइक जालीमा लागेको सङ्केत रेफ्रीबाट अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति। 22-19 को अवस्थामा छ अङ्क, 3 अङ्कको अग्रतामा।
22-19।
3 अङ्कले अगाडि छ।
फेरि पनि सुरेन्द्र केसी यति बेला भने धारिलो प्रहार, यो चमचमाउँदै चुरुक्क गर्दै गयो है।
यतिखेर भने सुरेन्द्र केसीको यो शानदार स्पाइकसँगै टिमका लागि अङ्क जोड्न सफल।
20-22।
अङ्क 20-22 भएको छ।
यसको उपस्थिति निकै रोचक बनेको छ है साथीहरू।
यसपछिको खेल हुन सक्छ र यो पाँचौँ सेटमा पुगेर र समय
कसरी एनालाइसिस गर्नुभएको छ
आदित्य होल्डिङको अङ्क 20,
एभाइलेबल भयो भने सेमी फाइनल, नभए केटीहरूको खेल है, सेमी
हार्भेस्टिङको
रायडाँडाको 22।
महिला भलिबल। शानदार प्रहार, उत्कृष्ट स्पाइक,
यतिखेर यो शानदार स्पाइक टिमका लागि अङ्क जोड्न सफल जीवन थापा अङ्क जोड्दै रायडाँडाका लागि 23-20 को अवस्थामा पुगेको छ अङ्क।
23-20।
लास्ट छ। त्यसो
जीवन थापाले
रायडाँडा खेलकुद विकास समितिको 23, आदित्य होल्डिङ दित्याङको 20।
देखाएका छन् खेल। जब आवश्यक छ टिमलाई त्यो बेलामा सबै खेलाडीहरूले आफ्नो राम्रो प्रदर्शन गरिरहेको देखिँदैछ। रायडाँडाको लागि भने जितेन्द्र ढुङ्गेल तित्याङको लागि यो शानदार
यो शानदार स्पाइक आदित्य होल्डिङका लागि अङ्क जोड्न सफल हुनुभएको छ।
अङ्क जोडाई 21-23।
यतिखेर सर्भिसमा जर्सी नम्बर 11 जितेन्द्र ढुङ्गेल टिमका लागि अङ्क जोड्दै सर्भिसमा जोडिनु भएको छ।
यति बेला पुरन थापा बाहिरिएका छन् भने विमल भण्डारी भित्रिएका छन् खेलमा।
21-23 को अवस्थामा छ अङ्क। खेलाडी परिवर्तन आदित्य होल्डिङका लागि जर्सी नम्बर 3 को ठाउँमा जर्सी नम्बर 7 प्रवेश गर्नुभएको छ भलिबल कोर्टमा।
यिनै स्पाइकरहरूलाई यति बेला लगभग चारवटै मेन स्पाइकरहरूभित्र हन्, सुरेन्द्र, सरोज, पुरन, राजन।
सुशील खड्का यो चलाखीपूर्ण प्लेसिङसँगै दोस्रो सेटको अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ।
तर सुशीलको समझदारीपूर्ण चाल, यो उत्कृष्ट प्लेस सेट पोइन्टमा पुर्याएका छन् आफ्नो टिमलाई। यहाँ सुशीलको भूमिका अनौठो र यादगार बनेको छ, बन्नेछ
रायडाँडा खेलकुद विकास समिति सुशील खड्का, रिमेम्बर the name,
यति बेला
पक्कै पनि जस्तो लागिरहेछ है मलाई।
पालिका कपका लागि यो एउटा नाम।
रायडाँडा खेलकुद विकास समिति अङ्क रहेको छ 24-21।
यहाँ गल्ती भएको छ,
यतिखेर भने सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर गएको छ।
सर्भिस
अङ्क थपिएको
दित्याङलाई अङ्क
बाहिरिएको छ।
छ आदित्य होल्डिङका लागि।
गल्ती पनि मौका रहेको छ यहाँ
22-24 भएको छ र यतिखेर टेक्निकल टाइम आउट।
बेला समय लिएको छ रायडाँडाले।
रायडाँडा खेलकुद विकास समिति सेट पोइन्टको खोजीमा छ। दोस्रो सेटमा 24-22 को अवस्थामा पुर्याएको छ अङ्कलाई।
बाबा हो, के हो यस्तो?
जारी।
What is this?
यतिखेर सर्भिसमा भने राजन परियार
यहाँ मौका रहेको छ
खतरनाक
आदित्य होल्डिङका लागि जर्सी नम्बर 10।
24-22।
रायडाँडा खेलकुद विकास समितिलाई सर्भिसमा
तालिका है
यहाँ प्यासनको जरुरी छ।
राजन परियार,
सर्भिसको।
खेल देखाउनु मात्र होइन, एउटा धैर्यता, मनोबल, सबै कुराको आवश्यक छ।
सुशील खड्का।
सुशीलको लागि सेटिङ,
सुशीलको यो शानदार
सुशील
यति बेला
स्पाइक
खड्काको यो ब्लक आउट स्पाइक सँगै 22का विरुद्ध 25 अङ्क प्राप्त गरेर यो दोस्रो सेट रायडाँडा खेलकुद विकास समितिले आफ्नो कोल्टामा पार्न सफल भएको छ।
मिठो यो टच आउट स्पाइक छुन पुगे, अग्लो थियो स्पाइक तर छुन पुगे यो टच आउटसँगै, यो सुशीलको स्पाइकसँगै 22को विरुद्ध 25 अङ्क ल्याउँदै दोस्रो सेट भने रायडाँडाले जितिसकेको छ।
अहिलेसम्म सम्पन्न भएका दुईवटा सेटमध्ये एउटा सेट रायडाँडा खेलकुद विकास समिति र एउटा सेट आदित्य होल्डिङ दित्याङले आफ्नो कोल्टामा पार्न सफल भएको छ।
साथीहरू, खेल पुगेको छ तेस्रो सेटमा। तेस्रो सेटमा त जसरी पनि पुग्नु नै थियो, खेल पुगेको छ। अब चौथो
तेस्रो सेट सञ्चालन भएको छ है।
आरम्भ हुन जाँदैछ।
है त साथीहरू, खेल सुचारू हुने अवस्थामा रहेको छ यति बेला।
E प्राइम 107 welcome छ ब्रदर दाई भन्दै हुनुहुन्छ। र यो फुर्सदको समयमा सम्पूर्ण लाइक गरिदिनु हुने साथीहरूलाई धन्यवाद। मिठा मिठा कमेन्ट प्रतिक्रियाहरूबाट जोडिएर हाम्रो खेल र हाम्रो खेलप्रतिको लगावलाई, हाम्रो रुचिलाई एउटा व्यक्त गरिदिनु हुने सम्पूर्ण कमेन्ट गर्ने कमेन्टरहरूलाई पनि धन्यवाद छ। र विशेष गरेर सेयर गरेर यो खेललाई देश विदेशमा पुर्याउने भलिबल प्रेमीहरूसम्म, देश दुनियाँभरि रहनुभएका भलिबल प्रेमीहरूसम्म पुर्याउने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद टक्राउँदै तेस्रो सेटको सञ्चालन भएको घोषणा गर्दछु।
साथीहरू ग्राउन्डमा आउने हो भन्नुभएको छ। अब महिला भलिबल प्रतियोगिता हुन्छ है यो
रायडाँडाको सर्भिसबाट खेल सुरु हुनेछ। रेफ्रीको
खेलाडीहरू होल्डिङमा एक सेट गुमाएको छ रायडाँडाले।
इसारा मिलिसकेको छ यहाँ।
टाइम भएसम्म सेमी फाइनल
राम्रो रिसिभ, राम्रो सेटिङ सुरेन्द्रको लागि, तर त्यति नै राम्रो ब्लक यहाँ उत्कृष्ट ब्लकबाट
महिला भलिबल
हो,
सुरुवात गरेका छन् रायडाँडाले।
यति बेला रायडाँडा भर्सेस आदित्य होल्डिङ बिचमा चलिरहेको छ खेल।
1-0 है रायडाँडाले यहाँ जिताउला फेरि।
तेस्रो सेट हो, त्यसभन्दा पहिला दुई सेटहरू रहेको छ।
तेस्रो खेल शुभारम्भ भएको छ।
सरोज खड्का नमस्ते दाई, नमस्ते भाइ, नमस्ते, हेर्दैछु सर भन्दै हुनुहुन्छ।
लगत्तै रायडाँडाले खाता खोल्न सफल भएको छ 1-0
बाजुराबाट हेर्दैछु भन्दै हुनुहुन्छ। Thank you so much है, धेरै धेरै धन्यवाद।
विकेशको प्लेसमेन्ट बचाउमा सुरेन्द्र केसी
फेरि पनि सुरेन्द्रको लागि फेरि पनि ब्लक भएको छ।
ब्याक साइडमा सरोज
अर्को सेटिङ थियो सुरेन्द्रको लागि, सरोजको लागि पछाडि
सुशीलको सेटअप छ विकेश राणा प्लेसमेन्ट
विकेश राणाले प्लेस गराएका छन्। यति बेला यो क्विकको लागि सेटिङ थियो, राम्रो हुन सकेन। प्लेस मौका छ रायडाँडालाई, बायाँ हातले नै पड्काइदिएका थिए तर बाहिर जान पुग्यो बल यहाँ सीमारेखा बाहिर।
र बल आउट हुन पुग्यो।
जीवन थापाको स्पाइक, खाता खुलेको छ यहाँ दित्याङको लागि पनि।
खाता खोल्न सफल आदित्य होल्डिङ तित्याङ, स्कोर 1 बराबर।
नमस्ते है, नमस्ते सरोज भाइ।
खेलिराख्नु भएको छ है अहिले सिजनमा साइडमा हुनुहुन्छ यति बेला।
सुशीलको राम्रो रिसिभ, यहाँ छक्क्याउने प्रयास विफल।
र चलाखी
खेल खेल्दै थिए, अफसोस गोल कट्न सकेन।
अर्को अङ्क पनि यहाँ आदित्य होल्डिङ तित्याङलाई।
आदित्य होल्डिङ तित्याङले नम्बर थप्यो 2-1।
भलिबलबाट
अङ्क स्थिति 2-1।
2-1 है साथीहरू।
विकेश राणा बुम स्पाइक त्यस्तै ब्लक, फेरि पनि विकेश।
ओहो,
यति बेला नियन्त्रणमा छ बल।
3मा सुरेन्द्र केसी
सुरेन्द्रको लागि सेटिङ थियो र यो शानदार प्रहार गर्दै टच आउट गर्दै बाहिरतिर देखाइदिएका छन् बललाई बाटो।
नम्बर थप्न सफल फेरि पनि
3-1।
आदित्य होल्डिङ तित्याङ
सेमिफाइनल पुगिसक्नु भए
नम्बर 3 पुऱ्याएको छ 3-1।
सेमिफाइनल पुग्नु भएको छ र सिद्धार्थ चस्मा घर र अहिले यो जारी खेलमा विजेता हुने टिमको भिडन्त हुनेछ सेमिफाइनलमा। त्यसको प्लेसमेन्ट बस्दैछ, बस्दैछ, बल भने क्रस हुन सकेन, प्रयासमा थिए
चलाकीपूर्ण खेल खेल्दै नम्बर थप्न सफल रायडाँडा नम्बर 2-3।
जितेन्द्र ढुङ्गेलको प्रयास विकेश सर्भिसमा 2-3को अङ्क छ। साइडबाट सुरेन्द्रको प्रहार ब्लक आउट भएको छ।
सुरेन्द्र केसी यति बेला हाफ साइडमा ब्याक साइडमा गएका थिए र यो सही सिद्ध भएको छ उनको ब्याक साइड एट्याक।
फेरि पनि नम्बर थपियो आदित्य होल्डिङ तित्याङतर्फ र 4 पुऱ्याएको
4-2को अङ्क।
त्यससँगै 11 अङ्कको अन्तरमा छ सुरुवात भए पनि।
छ भने रायडाँडा 2, 4-2।
सुरेन्द्र सर्भिसमा 4-2को अङ्क।
सुशीलको लागि सेटिङ यहाँ प्लेस गर्ने प्रयास थियो, ब्लक गरिदिएका छन्।
हेरौँ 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 फेरि पनि सुशील
यति बेला भने बाहिर, त्यो स्पाइक भने बाहिर यहाँ गल्ती गर्नु पुगे सुशील।
स्पाइक बल आउट हुन पुग्यो। नम्बर थपियो आदित्य होल्डिङ तित्याङलाई नम्बर 5 रायडाँडा 2, 5-2।
यो पहिलो गल्ती होला सुशीलको।
सुरेन्द्रको सर्भिस बस्न सकेन।
सर्भिस बलबाट नम्बर लिन सफल आदित्य होल्डिङ तित्याङ 6 पुऱ्याएको छ नम्बर भने रायडाँडाको 2, 6-2।
यति बेला सर्भिसबाट अङ्क जोड्दै लाहुरे ब्लगमा मैले ठेलोको भिडियो हालेको थिएँ, यहाँ कमेन्ट देखिरहेको छ love love, thank you so much brother, तपाईँको माया र साथ जरुरी छ।
र लगातार नम्बर थप्दै आदित्य होल्डिङ तित्याङ नम्बर 7 पुऱ्याएको छ र रायडाँडा
र फेरि पनि अङ्क आदित्य होल्डिङलाई 7-2 लामो अन्तर बनाउँदै यति बेला हजुर एक एक सेट भएको है।
2।
रायडाँडा भलिबलबाट
सन्जुको टिम छ सिद्धार्थ चस्माघर।
तेस्रो गेममा पहिलो टाइम आउट रायडाँडाबाट।
यो विजेता टिम सेमी फाइनलमा त्यही टिमसँग खेल्नेछ, सिद्धार्थ चस्माघर अर्थात् सन्जुको टिमसँगै।
5 अङ्कको अग्रतामा छ तेस्रो सेटमा आदित्य होल्डिङ।
अमित छेत्री यो बागलुङ है, बागलुङ है, बागलुङको कालिका कप खुल्ला पुरुष भलिबल चैते दशैं मेलामा सधैँ आयोजन हुने खेल।
एक एक सेट भएको छ। ओहो, मन्दिरमै जस्तो अहिले कडा बज्यो है घन्टी।
यसभन्दा अगाडि दुईवटा सेटमा दुवै टिमले एक एक सेट जित्न सफल भएका छन्।
10-4 सुरेन्द्र केसी सर्भिसमा।
अहिले भने आदित्य तित्याङको नम्बर
पछि सुरेन्द्रको सर्भिस सिधा पुग्यो।
सुरेन्द्रको सर्भिस यहाँ कट्न सकेन।
7 रहेको थियो।
यसको सोझो फाइदा रायडाँडालाई उपहारको रूपमा एक अङ्क जोड्दै 3-7।
साथी सर्भिस बल जालीमा पुग्यो र नम्बर थप्न सफल रायडाँडा नम्बर 3-7।
क्यारी हौ भन्दै हुनुहुन्छ।
बाहिर छ
यति बेला ब्लक भएका छन्। अर्को सेटिङ यहाँ आउटसाइडमा सेटिङ थियो र यसलाई उत्कृष्ट बनाएका छन् सुरेन्द्र केसीले।
राम्रो स्पाइक आदित्य होल्डिङ तित्याङको तर्फबाट नम्बर थप्न सफल।
यो शानदार पावरफुल प्रहार,
8 पुऱ्याएको छ भने रायडाँडा 3, 8-3।
दमदार प्रहार सुरेन्द्र केसीबाट।
सर्भिसमा जितेन्द्र
यहाँनिर टुक्क कटाउने कोसिस थियो तर असफल पारिदिएका छन् ब्लकबाट।
बलक गर्दै फेरि आफ्नो खातामा नम्बर थप्न सफल
यससँगै जितेन्द्र ढुङ्गेल लगातार सर्भिसमा दोस्रो सर्भिस उनको लागि।
आदित्य होल्डिङ तित्याङ 9 पुऱ्याएको छ भने रायडाँडा 3, 9-3।
सुदूरपश्चिमका एकदमै नाम चलिरहेका खेलाडी उनी एउटा के नाम छ अरे, एउटा भाइले टिकटकमा भिडियोहरू हाल्छ, त्यो ग्रुपको खेलाडी हुन् सायद। सुशील खड्का थाकेका छन् सायद, फेरि पनि आफ्नो दमखमले आफ्नो पुरा समझदारीले खेल खेलिरहेका छन्।
आदित्य होल्डिङबाट नेट टचको सङ्केत र नम्बर थप्न सफल रायडाँडा 4-9।
यति बेला अङ्क जोड्न सफल। यो सेटमा, यो दोस्रो सेटमा नै थाकेका छन् सुशील खड्का, किनकि दुई सेट पुरा आफ्नो 100% दिएर खेलेर दोस्रो सेट जिताउनमा पुरा भूमिका पनि उनको छ, धेरै प्रतिशत भूमिका निभाएका छन् उनले। आशिषको देखिरहेको थिएन यति बेला, यति बेला आशिषको देखिएको छ।
राम्रो स्पाइक आदित्य होल्डिङबाट नम्बर थप्न सफल।
10-4
नम्बर 10 पुऱ्याएको छ भने रायडाँडाको 4, 10-4।
र सर्भिसमा गएका छन् आशिष सुनार, बाना पनौती त्याङका हिरो।
आशिष आफै आशिक भन्थे आएको त्यहाँ त
आशिषको यो सर्भिस, आशिष
आशिष हो फेरि आशिक हो।
यो शानदार प्रहार, त्यति नै राम्रो ब्लक, यहाँ लाइन क्रस गर्न पुगे, यहाँ फल गर्न पुगे सुशील।
Line cross
11-4
नम्बर थप्न सफल आदित्य होल्डिङ चित्याङ, नम्बर 11 पुऱ्याएको छ। रायडाँडाको 4।
नराम्रो वर्डहरू चाहिँ नबोलिदिनु होला सकेसम्म है। सरोज बर्देवा एकदमै खाली ठाउँमा प्रहार गरेका छन्।
लगातार नम्बर थप्दै आदित्य होल्डिङ नम्बर 12 पुऱ्याएको छ भने रायडाँडाको 4, 12-4।
यहाँनिर कठिनाइहरू बढेका छन्। नजिताएको भएको छ दोस्रो सेटमा सनसनी जित निकालेको रायडाँडा यहाँ तेस्रो सेटमा भने धेरै अङ्कले पछाडि परिरहेको छ।
दोस्रो टाइम आउट रायडाँडाबाट।
सुरुवातमै 12-4 सहित 8 अङ्कले यो सुरुवाती स्थितिमै पछि पर्नु अलिकति कठिनाइ सिर्जना भएको जस्तो देखिँदैछ रायडाँडाको लागि तेस्रो सेटमा भने।
बल आउट सकिएको छ।
जित्छ जित्छ भन्दै हुनुहुन्छ,
सर्भिसमा आदित्य होल्डिङ नम्बर 12, 12-4 छ नम्बर।
रुकुरु 3 सेट हान्न छोडेर भन्दै हुनुहुन्छ, आशिष भन्दै हुनुहुन्छ। खेल सुचारू, यो शानदार प्रहार तर नियन्त्रणमा सरोज बर्देवा दमदार स्पाइक, नियन्त्रणमा सबल तर यति बेला भने बाहिरबाट प्रहार गरेका छन् सुरेन्द्र केसीले।
बल आउट हुन पुग्यो यतिखेर।
सुरेन्द्र केसीको आउटसाइड हिटहरू यति बेला कारगर साबित भइरहेको छ।
नम्बर थप्न सफल रायडाँडा खेलकुद विकास समिति नम्बर 5 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङको 12, 5-12।
इनसाइड एट्याकहरू उनको लगभग ब्लक भइरहेका थिए धेरै जसो, यति बेला बाहिरबाट एट्याक गरिरहेका छन् र सफल पनि भइरहेका छन्। मैले त 12 त पहिल्यै बनाएर रहेछु है, सरी है, अघि करेक्सन, त्यो स्कोर बोर्ड करेक्सन गरेको छु। सुजित खड्काको प्लेसबाट कटेको छ बल, यहाँ फल, यहाँ 4 बलको इसारा।
यतिखेर फेरि नम्बर थप्न सफल भयो आदित्य होल्डिङ चित्याङ, 13 पुऱ्याएको छ भने रायडाँडाको 5, 13-5।
सुरेन्द्र फाइनल भनिरहेको छ है भन्दै हुनुहुन्छ। यो दमदार स्पाइक, नियन्त्रणमा छ बल, बाहिरैबाट प्रहार थियो यति बेला भने असफल पारिदिएका छन् ब्लकरले सरोज बर्देवालाई।
निकै राम्रो ब्लक रायडाँडाबाट, नम्बर थप्न सफल 6 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङको 13, 6-13।
यो आउटसाइड हिट सिधै दुईजना ब्लकको बिचमा र अङ्क भने रायडाँडालाई। मिठो ब्लक यार अहिले त, यो त चोपिलो ब्लक हो।
हजुर,
यति बेला चलाकी देखाउँदै विमल भण्डारीको प्लेस थियो, विकेश राणाको प्लेस यहाँनिर कटाउन सकेनन्, बल
सेमी फाइनल सायद आज हुन्छ कि हुँदैन अब चाहिँ महिना भोलि
फेरि फेरि नम्बर थप्दै रायडाँडा नम्बर 7 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङको 13, 7-13।
अङ्क भएको छ। विकेश राणाको प्लेस सही साबित रहेको छ यहाँ 7-13। गर्दैन मायाजी भन्दै हुनुहुन्छ। रायडाँडाले कमब्याक गर्ला हो, गर्छ होला भन्दै हुनुहुन्छ। यहाँनिर सुरेन्द्रले फेरि पनि प्लेसबाट अङ्क जोडेका छन्।
रिसिभिङ स्पाइक आदित्य होल्डिङको तर्फबाट
यहाँ बन्न भन्दा त्यहाँ लेखाउनु क्या
के थाहा गर्छ कि भन्दै हुनुहुन्छ फेरि।
नम्बर थपिएको छ, 14 बनाएको छ भने रायडाँडाको 7, 14-7।
हावा कता गइस् भन्दै हुनुहुन्छ। विमल भण्डारीको सर्भिस राम्रो रिसिभ राम्रो सेटिङमा छ। विकेश राणाको स्पाइक पनि त्यति नै राम्रो छ। यहाँ नराम्रो केही पनि थिएन, तर जीत उसैको हुन्छ, अङ्क उसैलाई मिल्छ जसले उत्कृष्ट देखाउँछ।
स्पाइक आउट गराउँदै नम्बर थप्न सफल रायडाँडा 8 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङको 14, 8-14।
र यो शानदार प्रहार यति बेला इनसाइड हिट सुरेन्द्र केसीबाट
शानदार प्रहार गर्दै नम्बर थप्न सफल आदित्य holding नम्बर 15 पुऱ्याएको छ भने रायडाँडा 8, 15-8।
back to back block भइरहेको थिए, भित्रबाट प्रहार गरिरहेका थिए। 19 गतेबाट एससी छ। ल है, ल पढाइमा पनि ध्यान दिनुपर्छ है त। विकेश राणा ब्लक भएका छन्, दौडिएका छन्, नियन्त्रणमा छ बल, कटेको पनि छ यहाँ। सेटिङ सुरेन्द्रको लागि प्लेस, फेरि राइडरतर्फ बल, विकेश राणा प्लेस, तर गल्ती गर्न पुगे यहाँ, थोरै अड्कल अनुमानको गल्ती यहाँ, गलत अनुमान लगाउन पुगे, थोरै बाहिर फाल्यो बल रेखाभन्दा।
बल आउट हुन पुग्यो। नम्बर थप्न सफल आदित्य होल्डिङ चित्याङ नम्बर 16 बनाएको छ भने रायडाँडा खेलकुद विकास समितिको 8, 16-8।
गुड बाबु त्यस्तो जाबेन अथवा कतिको फाइनल कहिले हुन्छ? पर्सि हुन्छ है फाइनल, लगभग भोलिको हो डेट चाहिँ, तर नभ्याइने जस्तो देखिएको छ। सुरेन्द्र केसी यो तिर हाने चाहिँ ओहो तिर बाण प्रहार गरे चाहिँ रामले के अरे रावणलाई बार प्रहार गरेर चाहिँ गरे यार अहिले त।
निकै राम्रो स्पाइक सुरेन्द्र केसीबाट नम्बर थप्न सफल 17 बनाएको छ आदित्य होल्डिङले भने
कडा धेरै समयपछि कडा स्पाइक
कतिवटा नेटले राम्रो काम गरेको छ
रायडाँडा 8, 17-8।
यत्तिको
इस्यु भएको छ।
सुरो प्रहार निकाएको अहिले त सुरेन्द्रको बा।
विकेश राणा यहाँ कटाउनु पर्नेछ सेटिङ नमिलेको अवस्थामा। सेटिङ ब्याक साइडमा छ आशिषको लागि, ब्लक भएको छ फेरि सुरेन्द्रको लागि र सुरेन्द्रको त्यस्तै प्रहार फेरि पनि बुम स्पाइक।
फेरि पनि उस्तै प्रहार सुरेन्द्र केसीबाट
18-8, असम्भव अन्तर यहाँ।
नम्बर थप्दै 18, आदित्य होल्डिङ चित्याङ 18, रायडाँडा 8, 18-8।
अब यो स्थितिमा चमत्कार जरुरी छ रायडाँडाको लागि र चमत्कार बेला बेलामा भइरहेका पनि छन्, नभएका होइनन्। त 8 म पुऱ्याउँछु भन्छन् रे उपरवालाले। विकेश राणा कटेको छ बल यहाँ, तालमेलको कमी, डिफेन्समा अलिकति लुज छोडिरहेको अवस्था देखिरहेको छु रायडाँडाले।
फेरि पनि नम्बर थप्दै आदित्य होल्डिङ चित्याङ 19 पुर्याएको छ भने रायडाँडा 8, 19-8।
यो जित्ने सिद्धार्थसँग है, हिमालयहरूसँग। बाहिरबाट सुशीलले प्लेस गरेका थिए। अर्को सेटिङ विकेशको लागि, विकेशको प्लेस सुरेन्द्र केसी फेरि पनि यति बेला बाहिरतिर छड्काइदिए। यो प्लेस गरेका थिए तर बाहिरतिर छड्कियो बल, फट्याङ्ग्रो फड्के चाहिँ फड्कियो बल।
बल भने आउटमा पुग्यो। स्पाइक आउट भएसँगै नम्बर थप्न सफल रायडाँडा 9-19।
मायाजीलाई सबै थाहा रहेछ। आशिष भाइले पछाडिबाट सपोर्ट गरिरहेका छन् सुरेन्द्र र सरोजलाई।
त्यसको स्पाइक
ओहो के भयो यस्तो, यो त हुँदै नहुनु पर्ने जस्तो चिज भयो त यार।
नम्बर थप्न सफल आदित्य होल्डिङ चित्याङ नम्बर 20 बनाएको छ भने रायडाँडाको 9, 20-9।
20-9, आधा अङ्कभन्दा बढीको अन्तर। सुरेन्द्र केसीको सिम्पल सर्भिस रिसिभ माइनसको रूपमा, तर यहाँ जितेन्द्रले यो स्पाइकलाई मिठो स्पाइकमा परिणत गरेका छन्।
राम्रो स्पाइक नम्बर थप्न सफल
21-9।
आदित्य होल्डिङ
राइट, यो चाहिँ नराम्रो तरिकाले पछाडि पारिदियो। यहाँ रायडाँडालाई चमत्कारको आवश्यकता छ।
21-9।
समय अझै पनि छ, लगभग 21-24, 4 अङ्क छ जितको लागि। यो बिचमा मौकाहरू लिन सक्छ सुरेन्द्र केसी, सरी सुशील खड्का।
नम्बर थप्दै रायडाँडा 10 बनाएको छ भने आदित्य होल्डिङ चित्याङ 21, 10-21।
उत्कृष्ट यो शानदार स्पाइक। के सम्भव होला त, के यहाँ चमत्कार होला त साथीहरू? यति बेला जाली कटेको छैन बल।
स्पाइक नेटमा नम्बर थप्दै रायडाँडा, रायडाँडाको 11, आदित्य होल्डिङ चित्याङको 21, 11-21।
सुरेन्द्र ढुङ्गेलको यो स्पाइक जालीमा। अर्को अङ्क पनि रायडाँडाको लागि। यहाँ चमत्कार होला होला जस्तो इसारा मिलिसकेको छ। शिवजीलाई जता गएर त्यहीको खोजी छ, उनीहरूलाई थाहा छ भन्नुहुन्छ। यति बेला भने अर्को अङ्क चाहिँ रहेको छ।
ब्लक आउट गराउँदै नम्बर थप्न सफल आदित्य होल्डिङ चित्याङ नम्बर 22 पुर्याएको छ भने रायडाँडाको 11, 22-11।
21-11, आधा अङ्कको अन्तर छ। विमल भण्डारी कोर्टमा छँदैछन्। विमल, सरोज, आशिष र सुरेन्द्र छन् कोर्टभित्र स्पाइकरहरू यति बेला, र जितेन्द्र पनि छन् साथमा। सुशील एक्लै परिरहेको देख्दैछु मैले यो अवस्थामा, तर उनी हार मान्न कति पनि मानिरहेका छैनन्।
त्यसको स्पाइक रायडाँडाबाट नम्बर थप्न सफल 12
12-22।
क्विक भएन भन्दै हुनुहुन्छ।
र आदित्य होल्डिङ चित्याङको 22, 12-22।
क्विकको समर्थन सुशीललाई अलि सपोर्ट भएन कि जस्तो देखिरहेको छु यहाँ, ब्याकअप भएन सुशीललाई, नत्र उनले आफ्नो 100 दिइरहेका छन्। सरोज बर्देवा यो शानदार स्पाइक र अङ्क।
शानदार स्पाइक सँगसँगै नम्बर जोड्दै आदित्य होल्डिङ चित्याङ नम्बर 23 पुर्याएको छ भने रायडाँडाको 12, 23-12।
अब जितदेखि मात्र 2 कदम टाढा छ आदित्य होल्डिङ तित्याङ, उनले धेरै पछाडि छ, लगभग 11 अङ्कले पछाडि छ यहाँ रायडाँडा।
लागिसकेको अवस्था छ है साथीहरू।
सुशीलको प्लेस अङ्क हुनेछ यहाँ, अङ्क हुनेछ 13-23।
नम्बर थप्दै रायडाँडा नम्बर 13 बनाएको छ भने आदित्य होल्डिङ चित्याङ 23, 13-23।
तातेको छ खरियार भन्दै हुनुहुन्छ। अब यति बेला असम्भव भएको कुरालाई सम्भव बनाउनेतिर लाग्न भन्दा पनि अर्को सेटमा कमब्याक गर्ने कोसिस गर्नुपर्ने हुन्छ यहाँ रायडाँडाले। सरोजको प्लेस यहाँ कट्न सकेन।
तर कट्न सकेन। आदित्य होल्डिङ चित्याङबाट नम्बर थप्दै रायडाँडा नम्बर 14 बनाएको छ भने
14-23 हुन लागेको त होइन कतै चमत्कार, रायडाँडाको लागि चमत्कारको सुरुवात भएको हो कि कतै जस्तो पो लागिरहेको छ मलाई त हो।
आदित्य होल्डिङ चित्याङको 23, 14-23।
सुशील खड्का छन् सर्भिसमा। आशिषको लागि सेटिङ जालीमा लागेर डिफेन्डरको हातमा विकेश राणा ब्लक भएका छन् यहाँ विमल भण्डारीको हातबाट।
निकै राम्रो ब्लक
वेल कोटेड अन विमल भण्डारीको यो ठाडो 90 block, set point.
आदित्य होल्डिङ चित्याङबाट। Set point 24 चित्याङको लागि, रायडाँडा 14, 24-14।
सरोजको सर्भिस ब्याक साइडमा सेटिङ, यो उत्कृष्ट, यो प्रशंसा गर्न लायक प्रहार।
राम्रो स्पाइक रायडाँडाबाट नम्बर 15 पुर्याएको छ।
15-24।
मैले त यो अवस्थामा पनि असम्भव छैन भन्छु है साथीहरू।
अनि चित्याङको 24, 15-24।
यदि भगवानको साथ रह्यो भने, चमत्कार भयो भने भन्ने कुरा। सुरेन्द्र केसी तयार छन्, नियन्त्रणमा छ बल, सेटरको हातमा, सेटिङ बाहिर सुशीलको लागि, तर जालीमा लाग्न पुग्यो।
बल कट्न सकेन।
स्पाइक यससँगै 15को विरुद्ध 25 अङ्क ल्याउँदै तेस्रो सेट भने
15का विरुद्ध 25 अङ्क लिएर यो सेट
आदित्य होल्डिङ दित्याङले जितिसकेको छ र उपयोग गरिरहेका छन् भने सरोज बर्देवा अर्को तर्फबाट प्रहार गरिरहेका छन्।
सरोज बर्देवाको निकै त्यस्तै स्पाइक, नम्बर थप्न सफल।
सुशील खड्काले यस एक्लै धानिरहेका छन् है काँधमा।
नम्बर 5 रायडाँडा 3,
हुन त टिमवर्क हो खेल भनेको, भलिबल भनेको सबै टिम नभइकन त हुँदैन, त्यो आफ्नो ठाउँमा छ होइन।
5-3।
फेरि पनि उनी मुख्य भूमिकामा यति बेला चाहिँ सुशील खड्का देखिरहेका छन् र जिम्मेवारी पनि छ उनको काँधमा। अफसाइड एट्याक सुशील खड्काकै, यो धारिलो प्रहार,
फेरि पनि त्यस्तै स्पाइक
किल प्रहार
बुम स्पाइक।
सुशील खड्काबाट रायडाँडाको तर्फबाट नम्बर थप्दै 4 अनि आदित्य होल्डिङ चित्याङ 5, 4-5।
सुशीलको सर्भिस सरोजको लागि सेटिङ मिलेन कि प्लेस गरेका छन्, विकेश राणाले प्लेस गरेका छन् यति बेला। सुरेन्द्र केसीको लागि बाहिर सेटिङ थियो यो, र यहाँ यो उचित निर्णय सेटरबाट।
यतिखेर फेरि नम्बर थपियो आदित्य होल्डिङ चित्याङतर्फ।
6-4।
नम्बर 6 पुर्याएको छ भने रायडाँडा 4, 6-4।
हात च्यातिएला ब्लक जाँदा भन्दै हुनुहुन्छ, खतरा पावर हान्छन् यार हान्न त है।
राम्रो स्पाइक रायडाँडाबाट नम्बर थप्दै नम्बर 5 आदित्य होल्डिङ चित्याङ 6, 5-6।
सुरेन्द्र केसीलाई कतिमा किनेका हुन् खै यार, त्यो पैसा चाहिँ थाहा भएन।
कुटेश एकदम
कतिमा खेले, कति पैसा लिए, यी कुराहरू हामीलाई जरुरी पनि छैन उसरी भन्ने मान्छे।
नेपालको
यो राम्रो स्पाइक थियो तर
त्यो कुरातिर लागि भने हाम्रो खेलाडीप्रतिको हाम्रो जुन एउटा सद्भाव छ, जुन माया छ, जुन सम्मान छ, त्यो कम हुन्छ कि फेरि।
स्पाइक बाहिरिएको छ। नम्बर थप्न सफल रायडाँडा।
त्यो गर्नुहुन्न, जतिमा किने पनि जतिमा बिके पनि त्यो उनीहरूको एउटा व्यक्तिगत विषयवस्तु हो होइन र।
नम्बर 6 बनाएको छ भने आदित्य होल्डिङ चित्याङ 6, दुवै टिमको बराबर।
ल्यायो होला नि, चाहे 5 रुपियाँमै आउन् त्यसै आएर खेले पनि, तर उनीहरूको मूल्य हाम्रो नजरमा, खेलप्रेमीको नजरमा हुनुपर्छ, जुन करोडौँमा छ, जुन अरबौँमा छ। यहाँ प्रेस गरेका छन् सरोजले, विकेश राणालाई प्रेस गर्दै टाउकोमा लागेको थियो बल र यहाँ डबल हुन सक्छ।
नेटटचको सङ्केत नम्बर थप्दै
यो सँगै लिड गर्दै यति बेला रायडाँडा, यहाँ कमब्याकको सङ्केत।
रायडाँडा। नम्बर 7 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङ 6, 7-6।
प्लेस गरेको बल टाउकोमा छोएको थियो, त्यो टाउको र हात दुवै ठाउँमा भएर डबल भएको हुनसक्छ यहाँ, त्यही हो कि भन्छु है।
रायडाँडा।
राम्रो सर्भिस, राम्रो रिसिभ, सुरेन्द्र केसी बाहिरबाट।
निकै राम्रो spike Surendra केसीको।
Oh my god, what a spike,
spike Surendra
number थप्न सफल आदित्य होल्डिङ चित्याङ 7 पुऱ्याएको छ भने रायडाँडाको पनि 7, दुवै टिमको 7 बराबर।
what a spike. Surendra केसीको चाहिँ आउटसाइड हिट राम्रो जाली रहेछ है मेरो विचारमा चाहिँ। उनले भित्रको प्रहारभन्दा पनि, क्लोज एट्याक भन्दा पनि यो आउटसाइड एट्याकहरू धेरै गर्न उचित देखेँ। सरोज बर्देवाको सर्भिस, विकेश राणा, यहाँ विकेश राणाले डबल
दिएका छन्।
राम्रो स्पाइक रायडाँडाबाट नम्बर थपियो 8 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङ 7, 8-7।
ब्लकलाई हुत्याइदिएका छन् 1 इन्च पर, धेरै होइन फेरि 1 इन्च मात्र पर, 1 इन्च पर बल सँगसँगै झर बनाइदिएका छन्। हरिबोराको सेटिङ सुरेन्द्रको लागि, यहाँनिर प्लेस गर्ने प्रयास र यो बल भने बाहिर गएको छ।
स्पाइक नियन्त्रण।
यहाँ चुकचुक हुनेछ रायडाँडाको लागि।
यतिखेर फेरि नम्बर थपियो आदित्य होल्डिङ चित्याङतर्फ नम्बर 8 बनाएको छ भने रायडाँडाको विकास समितिको पनि 8, दुवै टिमको 8 बराबर।
लिडिङमा आइसकेको अवस्था थियो यहाँ, त्यो लिडिङ तोडिएको छ फेरि बराबरीमा। सर्भिसमा छन् विमल भण्डारी, दलकोटे हिरो भन्के भाइ, भनक्क भनकेसी, सनक्क सन्केसी। विकेश राणा प्लेस, सेटिङ मिलेन, तर नमिलेर के भयो र प्लेसिङ गर्नलाई छँदैछ नि।
प्लेसिङ स्पाइक नम्बर थप्दै आदित्य होल्डिङ चित्याङ 9 पुऱ्याएको छ भने रायडाँडाको 8, 9-8।
9-8। समझदारी देखाउँदै अनुभवी खेलाडी सुरेन्द्र केसी विभागको लागि खेलिसकेका छन्। त्यहीँबाट नै उनको अनुभव एक स्तर माथि उठेर गएको छ। त्यो अनुभवको सदुपयोग गर्दै विकेश राणा भने आफ्नो दम देखाइरहेका छन्। यति बेला विकेश राणाको दम भारी परिरहेको छ। 9 बराबर। विमल भण्डारी बाहिरिएका छन्। विकेश राणा र
यतिखेर नम्बर थप्दै
चिकित्सा
सुशील खड्का दुईजना हार मान्न तम तयार छैनन्।
रायडाँडा 9 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङको पनि 9, दुवै टिमको 9 बराबर।
दुईजनै भए पनि खेल्ने हो भाइ भन्ने एउटा सपना गरेका छन् जस्तो छ। यति बेला भने गल्ती गर्न पुगे, यो समयमा यो गल्ती महँगो हुन सक्छ।
सर्भिस बल आउट हुन पुग्यो। नम्बर थपियो
विकेश राणाको सर्भिस बाहिर।
आदित्य होल्डिङ चित्याङतर्फ नम्बर 10 पुऱ्याएको छ भने रायडाँडाको 9।
ग्याप सकिए लगत्तै रश्मि पुन र प्रियङ्का थापा श्रेष्ठको नृत्य रहेको छ। दुवैजनालाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु।
सुशील खड्काको यो दमदार स्पाइक
राम्रो स्पाइक सुशील खड्काको नम्बर थपियो रायडाँडातर्फ नम्बर 10 पुर्याएको छ अनि आदित्य होल्डिङ चित्याङको पनि 10, दुवै टिमको 10 बराबर।
10 बराबर। सरोजले त्यसो गर्दैनन्, उनले एउटा राम्रा खेलाडी। सुरेन्द्रको प्लेस सुशील खड्का देखाइरहेका छन्, साबित गरिरहेका छन् आफूलाई।
निकै राम्रो स्पाइक पुनः सुशील खड्काको आफ्नो टिमलाई नम्बर थप्दै 11, आदित्य होल्डिङ चित्याङ 10, 11-10।
गेडा जस्तो मान्छे कति बोलेको भन्दै हुनुहुन्छ। गेडा त गेडै भइहाल्यो, कसरी मान्छे हुन्छ र साथी? सोच्नुहोस् अलि नकारात्मकता भन्दा माथि। 11 बराबर आशिषको यो टच आउट स्पाइकसँगै
ब्लकआउट गराउँदै नम्बर थप्न सफल आदित्य होल्डिङ चित्याङ नम्बर 11, रायडाँडा 11, 11 बराबर।
18 बराबर।
विमल भण्डारीको सर्भिस, विकेशको रिसिभ, कटेको बल यहाँनिर ओभरल्यापको इसारा।
नम्बर फेरि
आदित्यको लागि
आदित्य होल्डिङ चित्याङतर्फ नम्बर 12 पुऱ्याएको छ भने रायडाँडाको 11, 12-11।
सरी, विमल भण्डारी सुरेन्द्र केसी लगातार सर्भिसमा। अब त बुढो भइयो भने जस्तो भयो यार। सुरेन्द्र केसीलाई विमल देख्छु, विमललाई सरोज देख्छु, सरोजलाई आशिष देख्छु। के हो? सरोज बर्देलाको प्लेसिङ स्पाइक
नम्बर थप्दै पुनः आदित्य होल्डिङ चित्याङ नम्बर 13 पुऱ्याएको छ भने रायडाँडा 11, 13-11।
13-11। लगातार सर्भिसमा छन् सुरेन्द्र। यति बेला भने यो अहिलेसम्मकै उत्कृष्ट स्पाइक विकेशबाट।
निकै राम्रो स्पाइक रायडाँडाको तर्फबाट
ओहो, के हो यस्तो?
दुई हानाहान जस्तो छ।
नम्बर थप्न सफल। 12 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङ 13, 12-13।
ल लाग्यो नि त। म चाहिँ यसो खाना खानतिर लागेँ है साथीहरू।
आशिषको प्रहार पाइदिएको छ यहाँ।
निकै राम्रो अवसर थियो तर स्पाइक बल आउट हुन पुग्यो। नम्बर थपियो रायडाँडातर्फ 13 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङ 13, 13 बराबर।
बस्न फ्यात्त बसेर हान्न भ्याउँछ तिमी त अरूलाई। अर्को खुट्टो उता छिराउ त बस्न नि मिल्छ हान के।
फेरि पनि स्पाइक बल आउट हुन पुग्यो।
आशिषबाट
नम्बर थप्दै
रायडाँडा अगाडि है।
रायडाँडा आफूलाई अग्रता बनाएको छ। 14 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङ 13, 14-13।
14-13 है। ल है, महत्त्व छ यहाँ। सरोजको प्रहार जालीमा लागेको छ।
स्पाइक बल जालीमा त्यसो नम्बर थप्दै रायडाँडा 15 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङ 13, 15-13। राम्रो स्पाइक आदित्य होल्डिङ चित्याङबाट नम्बर थप्न सफल। 14 पुऱ्याएको छ भने रायडाँडा 15, 14-15।
चौथो सेटको खेल के हुने होला? दुई सेट आदित्य, एक सेट रायडाँडा। सुशील खड्काको ब्याक साइडमा
एक राम्रो स्पाइक थियो, निकै राम्रो ब्लक। नम्बर थप्दै आदित्य होल्डिङ चित्याङ नम्बर 15 पुऱ्याएको छ भने रायडाँडाको पनि 15, दुवै टिमको 15 बराबर।
घम्सा घम्सी चलेको छ यो खेल। रोचक रहेको छ खेल। सुशीलको
नम्बर थप्दै आदित्य होल्डिङ चित्याङ नम्बर 16 पुऱ्याएको छ भने रायडाँडाको 15, 16-15।
टाइम आउट भए रायडाँडा भलिबलको टाइम आउट
यसपछि रश्मि पुन र प्रियङ्का थापा श्रेष्ठको नृत्य रहेको कुरा यहाँलाई जानकारी गराउँदै दुवैजनालाई नृत्यको लागि तयारी अवस्थामा रहनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। रायडाँडाले पहिलो टाइम आउट लिएको थियो, टाइम आउट सकिएको छ। यतिखेर नम्बर आदित्य होल्डिङ चित्याङ 16 छ भने रायडाँडा खेलकुद विकास समिति 15।
खैरङ्ग।
ओहो।
वीरेन्द्र केसी निकै राम्रो स्पाइक, नम्बर थप्दै नम्बर 17 पुऱ्याएको छ आदित्य होल्डिङ चित्याङले भने रायडाँडाको 15, 17-15।
17-15
कृपया बाहिरबाट बल ग्राउन्डमा नफालिदिनु होला। नम्बर 17-15,
भोलि फाइनल पर्सि हुन्छ फाइनल, भोलिको एउटा सेमी
निकै राम्रो स्पाइक, रायडाँडाबाट नम्बर थप्न सफल। नम्बर 16-17,
16-17 सुशीलको सर्भिस छ। प्लेसमेन्ट स्पाइकले हानिएको छ।
कृष्ण फिनिसिङ स्पाइक सँगसँगै नम्बर जोड्न सफल आदित्य होल्डिङ चित्याङ। नम्बर 18 पुऱ्याएको छ भने रायडाँडाको 16, 18-16।
सर्भिसमा 18-16। यो सेट आदित्यले जितेको सेमिफाइनल प्रवेश गर्दछ। रायडाँडाले जित्छ कि नहीं सुरेन्द्र केसीबाट सर्भिसको लागि सफल स्पाइक बचाउ सुशील खड्काबाट।
निकै हतारमा देखियो।
19-16,
नम्बर थप्दै आदित्य होल्डिङ चित्याङ नम्बर 19 पुऱ्याएको छ भने रायडाँडाको 16, 19-16।
19-16, 3 अङ्कको अग्रता। बचाउमा
सरोज बर्देवा कृष्ण स्पाइक प्रहार गर्दै नम्बर थप्न सफल आदित्य होल्डिङ चित्याङको लागि। 20 पुऱ्याएको छ भने रायडाँडाको 16, 20-16। दोस्रो टाइम आउट रायडाँडा खेलकुद विकास समितिको लागि।
टिमले।
नम्बर 20-16 रहेको छ। निकै राम्रो स्पाइक आदित्य होल्डिङ चित्याङबाट नम्बर थप्न सफल।
21-16।
नम्बर 21 पुऱ्याएको छ भने रायडाँडाको 16, 21-16।
पनि हान्ने ब्लक पनि हान्ने विमल
सर्भिस बल आउट हुन पुग्यो आदित्य होल्डिङ चित्याङबाट र नम्बर थप्न सफल रायडाँडा खेलकुद विकास समिति 17 बनाएको छ, 17-21।
स्पाइक दिएको छ। रिसिभमा समस्या।
सर्भिस बल कन्ट्रोल हुन सकेन, नम्बर थप्दै रायडाँडा। 18 पुऱ्याएको छ भने आदित्य होल्डिङ चित्याङको 21, 18-21।
18-21 अङ्क छ।
यसपछि लगत्तै महिला भलिबलतर्फ जयमिनी नगरपालिका र धौलागिरी वीरेन्द्र माविको बिचमा पहिलो खेल हुने हुँदा कृपया दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहनुहोला।
जैमिनी नगरपालिका र धौलागिरी वीरेन्द्र मावि महिला भलिबलको खेल हुँदैछ। यसपछि लगत्तै
महिला भलिबल हुने भएको छ। यसपछि
यतिखेर सरोज बर्देबाट नेटटचको सङ्केत, नम्बर थप्न सफल रायडाँडा खेलकुद विकास समिति 19 पुर्याएको छ भने आदित्य होल्डिङ तित्याङको 21, 19-21।
जालीको साथीहरू अर्को
निकै राम्रो ब्लक आदित्य होल्डिङबाट, नम्बर थप्दै 22 पुर्याएको छ भने रायडाँडा खेलकुद विकास समितिको 19, 22-19।
विमल भण्डारी है सर्भिस 3 नम्बरको अग्रता कायम गरिरहेको छ।
खेलाडी परिवर्तन आदित्य होल्डिङबाट, 9 नम्बर जर्सी भित्र, 10 नम्बर बाहिर, नम्बर 22-19।
एकदम भएको छ, एकदम
स्पाइक बल आउट हुन पुग्यो।
दुईजना पुग्यो अहिले पनि।
नम्बर थप्दै रायडाँडा नम्बर 20 पुर्याएको छ भने आदित्य होल्डिङ तित्याङको 22, 20-22।
सिलेक्सन गरेका छन् विकेशले।
स्पाइक आदित्य होल्डिङ तित्याङबाट नम्बर 23,
23-20।
रायडाँडाको 20, 23-20।
ओहो, म खाना खान गएको त के भएछ है यतातिर त।
निकै राम्रो ब्लक,
आदित्य
नम्बर 24 पुर्याएको छ
उत्कृष्ट ब्लकसँगै
है सेट पोइन्टमा
आदित्य होल्डिङ तित्याङले सेट पोइन्ट अनि रायडाँडाको 20, 24-20।
24 अङ्कमा सेट पोइन्ट हासिल गरेको छ आदित्य होल्डिङ तित्याङले।
सर्भिसमा विमल भण्डारी रहेका छन्।
फेरि हानेर सर्भिसबाट अङ्क विमल भण्डारीको सर्भिस थियो, जालीमा लागेर सिधै झरेको छ।
20 का विरुद्ध 25 नम्बर लिएर आफूलाई विजेता बनाउँदै सेमी फाइनल प्रवेश गर्न सफल आदित्य होल्डिङ तित्याङ।
1 अङ्क 20का विरुद्ध 25 अङ्क ल्याउँदै चौथो सेट पनि जित्दै 3 सेट जितेर 1 सेट विरुद्ध 3 सेट जित्दै सेमी फाइनल प्रवेश गरेको छ यहाँ आदित्य होल्डिङ तित्याङ।
सेमी फाइनलको यात्रा तय गरेको छ आदित्य होल्डिङ तित्याङले। धेरै धेरै बधाई छ। अब यसपछि लगत्तै रश्मि पुन र प्रियङ्का थापा सिरिजको नृत्य रहेको छ।